नमस्कार दर्शकवृन्द, लहरी टेबल टकमा सम्पूर्णलाई स्वागत छ। आज हामीसँग कार्यक्रममा कुरा गर्नका लागि दाङ जिल्लाका सहसंयोजक अनराविसीका एकजना कार्यकर्ता बसन्त भण्डारीजी हामीसँग जोडिसक्नुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ बसन्तजी।
हजुर, धन्यवाद, नमस्कार।
सर्वप्रथम हामीलाई आफ्नो छोटो परिचय दिनु न।
मेरो नाम बसन्त प्रसाद भण्डारी। मेरो घर चाहिँ राप्ती गाउँपालिका वार्ड नम्बर 5 सिंगे देउखुरीमा पर्छ। मैले अहिले राप्ती इन्जिनियरिङ कलेजमा BE civil engineering अध्ययन गर्दैछु र मेरो अहिले चाहिँ अन्डासुबी दाङ जिल्लाको सहसंयोजक भएर मैले निरन्तर अहिले 5-7 वर्षदेखि अन्डासुबीको राजनीति गर्दैछु, विद्यार्थी राजनीति।
अन्डरासिबीको राजनीति गर्दैछु भन्नुभयो। सर्वप्रथम हामीलाई यो अन्डराबिसी हो के र यसको महत्त्व चाहिँ के छ त्यो भनिदिनु न।
हजुर, पक्कै पनि यसको बारेमा म आफूले जानेको र भएको कुरा म गर्न चाहन्छु। अन्डासुबी भनेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन हो। यो एउटा पहिलेदेखि तपाईँको जुन विद्यार्थी युनियनको निर्वाचन हुन्थ्यो त्यति बेला चाहिँ पार्टीको भन्दा पनि यो एउटा स्वतन्त्र विद्यार्थी युनियनको रूपमा यसले काम गर्दै आएको थियो। हाम्रो सङ्गठन भनेको 2022 साल जेठ 1 गते स्थापना भएको अन्डासुबीले पहिले त्यति बेला एमालेको अथवा काङ्ग्रेसको अथवा माओवादीको भन्दा पनि हाम्रो यो सङ्गठनले चाहिँ देशमा भएका राजनीतिक विकृति, विसङ्गति र शैक्षिक मुद्दाहरूलाई यसले बहस बनाएर निरन्तर लडिरहन्थ्यो सडकमा या सदनमा या शैक्षिक संस्थाहरूमा। अहिले चाहिँ तपाईँको 2022 साल जेठ 1 पछि जब सुजन खरेलको नेतृत्वमा अन्डासुबी गठन भयो, त्यसपछि चाहिँ नेकपा एमालेको भातृ सङ्गठनको रूपमा यसले काम गर्दै आएको छ। पार्टीले गरेका खराब क्रियाकलापको विरुद्धमा पनि यसले आवाज उठाउँछ र शैक्षिक क्षेत्रमा हुने जतिसुकै नराम्रा प्रवृत्तिहरू, शैक्षिक क्षेत्रमा हुने अराजकता, भ्रष्टाचार, त्यहाँ अनियमितताका कुराहरू छन्, लुटतन्त्र छ, शैक्षिक माफियाहरू मौलाइरहेका छन्, त्यसको विरुद्धमा आवाज उठाउने सशक्त सङ्गठन भनेको अन्डासुबी हो।
हजुरको यो राजनीतिक करियरको बारेमा अलिक विस्तृत जानकारी गर्नुभन्दा अगाडि हजुरको बाल्यकाल र तपाईँको पृष्ठभूमिको बारेमा केही जानकारी दिनु।
म पक्कै पनि म चाहिँ तपाईँको एउटा सामान्य फ्यामिलीको मान्छे हो। म एकदमै त्यो हाइफाई फ्यामिलीको मान्छे पनि होइन। मैले मेरो बाल्यकाल भन्नुपर्दा मैले क्लास 5 सम्म प्युठानको नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 के वार्ड नम्बर 8 लुप्लुङ माविमा मैले अध्ययन गरेँ। त्यसपछि म त्यहाँबाट बसाइसराई गरेर देउखुरी आएँ। देउखुरी आइसकेपछि श्री सर्वोदय मावि सिसन्या भन्ने छ त्यहाँ, त्यो त्यहाँदेखि मैले क्लास 10 अध्ययन पश्चात म दाङ भ्याली कलेज यहाँ जुन गोराईमा छ त्यो दाङ भ्याली कलेजमा प्लस 2 साइन्स पढेँ। अनि साइन्स पढे सँगसँगै मेरो ब्याचलर यहाँ जीवन यता राप्ती इन्जिनियरिङबाट सुरु भयो र मैले यो आफ्नो अध्ययनलाई एउटा साइडमा राखेर सानैदेखि 2066 सालदेखि नै मैले सामाजिक कार्यहरूमा काम गर्दै आएको छु। जस्तो 2066 सालमा सिसन्या गाविस थियो। सिसन्या गाविसमा बाल सञ्जालको उपाध्यक्ष, बाल सञ्जालको अध्यक्ष भएर मैले त्यहाँ बाल विवाह रोक्ने, रचनात्मक क्रियाकलापहरू गर्ने, सडक नाटकदेखि ल्याएर विद्यालयहरूमा नाटकहरू देखाउने, अवेरनेसका कार्यक्रमहरू मैले फैलाउने, लागु औषध, दुर्व्यसनी यस्ता यस्ता अवेरनेसका कार्यक्रमहरू मैले गर्दै आएको थिएँ। त्यसपछि जब त्यो दिशामुक्त घोषणा हुने क्रममा पनि बालबालिकाको माध्यमबाट हामीले दिशामुक्त गर्नुपर्छ, फोहोर मैलाहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर त्यहाँ पनि हामीले अभियान चलायौँ। त्यसपछि तपाईँको बालमैत्री घोषणा गर्ने चरममा हुँदै हुँदै गर्दा त्यो गाविस चाहिँ गाउँपालिकामा परिणत भयो र गाउँपालिकामा परिणत भइसकेपछि मैले आफ्नो इफोर्टले मैले 17-18 जना बालबालिकाहरूलाई उद्धार गरी त्यहाँ होटलमा विभिन्न ठाउँमा काम गर्ने बालबालिकाहरू हुनुहुन्थ्यो, त्यहाँहरूलाई उद्धार गरेर मैले पढ्ने वातावरण मैले सिर्जना गरेको थिएँ भने तपाईँको त्यसपछि गाविस स्तरीय बाल सञ्जालको पनि म एक वर्ष अध्यक्ष हुन पाएँ बाल सञ्जालको। त्यसपछि त्यति बेला बाल सञ्जालको अध्यक्ष हुँदा पनि मैले आफूले सक्ने बालबालिकाको लागि, बालबालिका हक अधिकार र हितको लागि जति पनि त्यहाँ फिल्डहरू थिए, जुन टोरा, असहाय, अशक्त, गरिब बालबालिकाहरू, तिनीहरूलाई पढ्ने अध्ययन गराउने, तिनीहरूलाई झोला कापीहरू किनिदिने, तिनीहरूलाई तालिम दिने, तिनीहरूको नेतृत्व विकास, क्षमता विकासका कुराहरूलाई मैले गर्दै आएँ। त्यसपछि तपाईँको दाङ भ्याली कलेजमा +2 पढ्ने बेला मैले साइन्स लिएर पढेँ। साइन्स लिएर पढ्दाखेरि त्यहाँ धेरै पोलिटिक्स गर्ने अथवा यस्तो सामाजिक कार्यहरूमा इन्भल्भ नभए तापनि त्यति बेला दाङ भ्याली पढ्दै गर्दा पनि म चाहिँ तपाईँको यता बाल सञ्जालको अध्यक्ष नै थिएँ। त्यसपछि म राप्ती इन्जिनियरिङ कलेजमा जोइन भएँ। राप्ती इन्जिनियरिङ कलेजमा फर्स्ट सेमिस्टरमा पढ्दै थिएँ। फर्स्ट सेमिस्टरमा पढ्दै गर्दा दाईहरू आउनुभयो अनि सर्जन परियार दाई, विराज डिसी दाईहरू आएर अनि त्यसपछि मलाई साधारण सचिव बनाउनु भयो क्याम्पसको। त्यसपछि मेरो यात्रा सुरु भयो भनौँ होइन।
हजुरको यो राजनीतिक यात्रा छ नि, राजनीतिक को चासो कहाँबाट बढ्यो र के के कुरामा परिवर्तन ल्याउने साहस आँट लिएर तपाईँ राजनीतिमा छिर्नुभयो?
हेर्नुहोस्, यो राजनीतिलाई जनताले, कार्यकर्ताले, आम नेपालीले वितृष्णाको रूपमा हेरिरहेका छौँ, तर यो राजनीति त्यति नराम्रो कुरा होइन भन्ने कुरा जब राजनीतिमा आइन्छ अनि थाहा हुन्छ। तपाईँको मेरो फ्यामिली पुरै कम्युनिस्ट फ्यामिली हो। मेरो बुवा पनि 2040देखि निरन्तर अहिले नेकपा एमालेको सक्रिय सदस्य, क्रियाशील सदस्य भन्छ, त्यसको सदस्य भएर गाउँ टोलमा कुनै लाभ बिना, कुनै पद बिना, कुनै स्वार्थ बिना आफ्नो गाउँमा, आफ्नो टोलमा आफ्नो काम गरिरहनु भएको छ उहाँले पनि आफ्नो पार्टीमा लागेर। र मैले गर्न सक्ने काम मैले कहिलेदेखि म एकदमै एक्टिभ भएँ भनेपछि 2068 सालदेखि म अलिअलि सामाजिक कार्यहरूमा इन्भल्भ हुने, देश कसरी परिवर्तन हुन्छ होला भनेर त्यो आफै परिकल्पनाहरू गर्ने, अनि त्यसपछि आफू डायरीहरूमा कोर्ने, लेख्ने मैले काम गरिरहेको हुन्थेँ। अनि त्यसपछि तपाईँको जब 2074 सालको स्थानीय चुनावमा पार्टीहरू बिच लडाइँ थियो भन्नाले चुनावी मैदानमा प्रतिस्पर्धा हुँदै थियो, त्यति बेला त्यो गाउँ टोल छिमेक वरिपरि अब एमालेको तर्फबाट बोल्ने युवा को छ त गाउँमा भनेर खोजी हुन थाल्यो। त्यो खोजी हुँदाखेरि यसले बाल सञ्जालमा काम गरे पनि छ, यो अलिकति समाजसेवी जस्तो पनि छ, यसलाई चाहिँ अगाडि सार्दाखेरि ठिक हुन्छ भन्ने यस्तो किसिमको कारण त्यहाँ कुरा उठिसकेपछि अनि जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ मलाई त्यहाँ उसले बोलाउनुहुन्थ्यो। अनि त्यसपछि म त्यहाँ खिमबहादुर डागी हुनुहुन्थ्यो त्यहाँको त्यति बेलाको उम्मेदवार, खिमबहादुर केसी। अनि चाहिँ खिमबहादुर केसीले मलाई उहाँकै आफ्नै गाडीमा हालेर म त्यो पालिकाभरि, राप्ती गाउँपालिकाभरि म 2074 सालमा मजासँग हिँडेँ, उहाँलाई सहयोग गरेँ, उहाँलाई मैले प्रचार गरिदिएँ। अनि त्यसपछि गएर बिस्तारै यो राजनीति भने यस्तो रहेछ, यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रा दैनिक जुन हामीले खानपान हुन्छन्, जस्तो चाउचाउ बिस्कुटदेखि लिएर तपाईँको स्कुल पढ्नेदेखि लिएर टाईदेखि लिएर हामी लगाउने जुत्ता मोजासम्म, हस्पिटलसम्म सबै चिजमा राजनीति इन्भल्भ हुने रहेछ भन्ने कुरा जब आफूलाई फिल भयो, अनि त्यसपछि चाहिँ यहाँ राप्ती इन्जिनियरिङ कलेजमा जोइन भएपछि म एक्टिभ रूपमा पोलिटिक्समा लागेँ।
साथै बसन्तजी, अहिले हामीले विभिन्न विद्यालयहरूमा देख्छौँ नि, अनआरबिसीको कार्य समिति गठन भयो भन्ने हुन्छ।
हजुर हजुर
त्यो पदाधिकारी हुन्छन् नि, तिनीहरूको चयन चाहिँ कुन रूपबाट हुन्छ?
हजुर।
चुनाव गरेर हुन्छ या सर्वसम्मतमा हुन्छ, कसरी गरिन्छ?
तपाईँको अहिलेसम्मको हामीले इतिहास हेर्दा क्याम्पसमा चाहिँ हामीले खासै चुनाव गर्ने गरेका छैनौँ, क्याम्पस कमिटीको निर्वाचन अथवा अधिवेशन गर्दा।
हजुर।
तर हामीले जिल्ला कमिटीमा अथवा पहिले त्यहाँ क्षेत्रीय कमिटी हुन्थ्यो, क्षेत्रीय कमिटीहरूमा निर्वाचन हुने गर्थ्यो। त्यसै गरी तपाईँको जिल्ला कमिटीमा सकभर सर्वसम्मत सबैले मान्ने नेतृत्व बनाउन पहल हुन्छ। यदि त्यो सर्वसम्मत नेतृत्व मान्ने अवस्था सिर्जना भएन भनेपछि हामी चाहिँ चुनावको माध्यमबाट हामीले अखिलको जिल्लाको नेतृत्व चुन्ने गर्छौँ। यदि त्यस्तो तपाईँको क्याम्पसमा चाहिँ अहिलेसम्म हामी दाङमा लगभग 30-31वटा क्याम्पसहरू छौँ। 30-31वटा क्याम्पसमा त्यो क्याम्पस कमिटी निर्माण गर्दा चुनाव भएको चाहिँ मैले थाहा पाउनु है।
र साथै तपाईँले विद्यार्थी सङ्गठनको नेतृत्व गर्दै गर्दा विद्यार्थीहरूको राजनीतिमा चासो चाहिँ कतिको पाउनुहुन्छ?
हजुर। अब यस्तो छ हेर्नुहोस्, पहिले पहिले विद्यार्थीहरूको एकदमै धेरै चासो थियो राजनीतिमा, तर अहिले पछिल्लो समय त्यस्तो छैन।
हजुर।
अहिले पछिल्लो समय तपाईँको राजनीतिमा एकदमै वितृष्णा जागेको छ। त्यो जाग्नुको पछाडि पनि धेरै कारणहरू छन्। युवाहरूलाई सरकारले, राज्यले त्यो अनुसारको तपाईँको सेवा सुविधा नदिनु, त्यो अनुसारको प्लेटफर्म नदिनु, उसले आफूमा क्षमता हुँदाहुँदै पनि त्यो क्षमता बाहिर ल्याउने माध्यम कोही नबनिदिनु। जस्तो तपाईँको आज तपाईँले मसँग यो केही कुरा राख्ने मलाई मन थियो, तपाईँले मलाई प्लेटफर्म दिनुभयो होइन, तपाईँको त्यो आज मैले केही कुरा राख्न पाएँ। त्यस्तै कसैसँग केही गर्ने, केही इनोभेसन गर्ने, केही नयाँ कुराहरू खोज अनुसन्धान गर्ने, अध्ययन गर्ने उसँग केही क्षमता हुन्छ, त्यो क्षमतालाई उसले तपाईँको बाहिर ल्याउन पाएन भनेपछि अनि त्यो फ्रस्ट्रेटेड हुन्छ र ऊ देश छोड्न बाहिर बाध्य हुन्छ। त्यस्तो किसिमको युवाहरूमा फ्रस्ट्रेसन कारणले राजनीति नै यसको सबै मेन जरो हो भन्ने चाहिँ जुन परेको छ त्यो पनि सरासर गलत हो। हामी जनताहरू, हामी कार्यकर्ताहरू पनि त्यसमा इन्भल्भ छौँ। त्यसमा हामी नेताको भन्दा बढी हात चाहिँ यो देश बिगार्नेमा म जनताको देख्छु, म मेरो तर्फबाट चाहिँ।
अहिलेको विद्यार्थीको स्थिति छ नि, विद्यार्थीको पहिलो रोजाइ र अन्तिम रोजाइ भनौँ, यो एकमात्र रोजाइ विदेशिनु छ, त्यसबारे हजुरले के विचार राख्नुहुन्छ?
हजुर हजुर हजुर। अहिलेको पछिल्लो समय हेर्दाखेरि यो विद्यार्थीहरू यति धेरै बाहिर जानुमा मेन रिजन भनेको जुन तपाईँको नयाँ नयाँ पार्टीहरू, नयाँ नयाँ युट्युब च्यानलहरू जस्तो तपाईँको देख्नुभयो होला, गाउँघरमा सनसनी कुरा समाचारहरू फैलाउने, समाजलाई भड्काउने, समाजमा यो देशमा केही पनि छैन, यो देशमा केही पनि गर्न सकिन्न, यो देशमा हामीले यो देशमा गर्ने भनेको राजनीति गर्ने मान्छेले, ठुल्ठुला पहुँच भएका मान्छेले मात्रै हो होइन, साधारण मान्छेले यहाँ केही गर्न पनि सक्दैन भनेर जुन किसिमको मिडियाबाजी गरिन्छ, यो मिडियाबाजीको अब अहिलेका युवाहरू कस्ता छन् भनेपछि तपाईँको जब भ्याकेन्सी जस्तो विदेशमा गएपछि उनीहरूले कुन कम्पनीमा जब छ, कहाँ के छ भनेर उनीहरू प्रत्येक कम्पनीमा जाने, धाउने, त्यहाँ इन्टरभ्यू दिने, अनि त्यसपछि गएर सिलेक्ट भए भए भएन भने फेरि अर्को कम्पनीमा जाने हुन्छ हेर्नुहोस्। तर नेपालमा चाहिँ त्यस्तो छैन। नेपालमा उसले जब कस्तो चाहिन्छ भने घरै फोन गरेर हजुर त्यहाँ मलाई मिलाइदिनुहुन्छ जब, मलाई त्यहाँ जागिर खानु छ, मलाई मिलाइदिनुहोस् भनेर घरैबाटै तपाईँको अप्लाई गर्न खोज्ने, अनि कहाँ जब छ कहाँ के छ पत्र पत्रिका पढ्ने, तपाईँको समाचारहरू सुन्ने बानी नै छैन। हामी एकदमै न्यारो न्यारो कन्सेप्टमा गइसकेका छौँ। त्यो कारणले गर्दा युवाहरू अब यहाँ बस्न सक्ने वातावरण नै नभएको होइन, वातावरण छ। तर मैले मेरो विचारमा अब तपाईँको रवि लामिछानेजी आउनुभयो, अनि आएर देशमा केही पनि छैन, अमेरिकामा मैले यति कमाउँथेँ, उहाँले यति कमाउँथे भन्नुभयो, स्वर्णिम वाग्लेहरू आउनुभयो होइन, आफ्ना त्यो कहानी सुनाउनु भयो। त्यसपछि गएर अहिले युट्युबरहरू आउनुभयो, विदेशतिर हिँड्नुहुन्छ, घुम्नुहुन्छ होइन, राम्रो राम्रो कार्यक्रम पनि गराउनुहुन्छ, कसै कसैले समाजसेवा पनि गरिरहनु भएको, बौद्धिक तरिकाले पनि चलाइरहनु भएको भने कसैले समाजलाई भड्काउने तरिकाले, र जसले भड्काइरहेको छ उसको भ्युज धेरै गइरहेको छ हेर्नुहोस्, उसले धेरै हेरिरहेको छ मान्छेले। अनि त्यसको पछि लगाएर मान्छेहरू पनि अहिले यहाँ बस्नेभन्दा बाहिर जाने एकदमै फोलो बढाएको छ। यो फोलोले अहिले चाहिँ देशलाई खासै असर गर्दैन। यसको 5-6 वर्षपछि यो देशमा युवाको खडेरी हुने सङ्केत देखिन्छ।
र साथै एउटा रोचक कुरा निकाल्नु तपाईँले, जस्तै भन्नुभयो नि रवि लामिछाने, स्वर्णिम वाग्ले विदेश बसेर यति कमाए अनि आए नेपाल भन्ने कुरा छ।
हजुर हजुर हजुर
त्यसै गरी अब हामीले सुन्ने बेला त पहिले विदेश गएर आउँ, कमाएर आउँ, त्यसपछि बल्ल नेपालमा बस्छ भन्ने आशय जान्छ होइन?
हजुर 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 सबैले त्यही भन्नुभयो।
त्यही त उजागर गर्नु खोज्नु होला।
अहिले तपाईँको यहाँ गर्ने हो भने यहाँ अब जागिर गरौँ भने अब ब्याचलर पास गरेको छ, उसलाई स्यालेरी 25,000बाट सुरु हुन्छ, 20,000बाट सुरु हुन्छ। अनि तपाईँको बिजनेस सिजनेस गरौँ भने सानैदेखि पढ्यो मात्रै, हाम्रो नेपालीको सबै ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड एउटै मिडियम मिडियम टाइपको छ। हामी एकदमै कोही हाई लेभलको, कोही एकदमै लो लेभलको छ भने उसले सानैदेखि ड्रप आउट नै गरेर ऊ बाहिर गइहाल्छ। तपाईँको कि त अब विदेशतिर जान्छ, साउदी कतार भन्दै भएन भने ऊ तपाईँको इन्डियातिर भए पनि जान्छ। तपाईँको यो हाई लेभलको फ्यामिलीहरू चाहिँ प्रायः गरेर उसले मिडियम फ्यामिली, हाई लेभलको फ्यामिली उसले यहीँ बस्ने पढ्ने गर्दा गर्दै उसको 25 वर्ष, 24 वर्ष, 23 वर्ष बिताइसक्छ। अनि त्यसपछि त्योसँग जुन भएको क्षमता छ त्यो क्षमता बाहिर आउनुभन्दा पहिले नै उसका तपाईँको समस्याहरूले चाँदमाथि चाँद, चाँदमाथि चाँद लाग्दै जान्छ र उसको 20,000को स्यालेरीले एउटा बाइकमा चढौँ भन्दा पनि उसलाई नपुग्ने अवस्था, अनि त्यसपछि गएर आफ्ना सपनाहरू हुन्छन्, त्यो सपनाहरू सोझाउन नसक्ने अवस्था जुन छ, त्यही कारणले गर्दा युवाहरू चाहिँ यहाँ बस्न नसक्ने नै अवस्था देखिया छ।
अहिलेको अवस्थामा विद्यार्थीहरूलाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने रोक्ने अवस्था कतिको छ र के के कार्य गर्दाखेरि विद्यार्थीहरूलाई आशा जाग्न सक्छ त विदेश नगएर स्वदेशमै बस्न?
तपाईँको यो एकदमै गम्भीर कुरा गर्नुभयो। मलाई यो विषयमा मलाई एकदमै चासो पनि थियो। के हुन्छ भनेपछि हेर्नुहोस्, अब हाम्रो देश साँच्चै भन्दा हाम्रो अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडाभन्दा हामी 50-60 वर्ष पछाडि नै छौँ। हामी अहिले उनीहरूसँग कम्पेयर गरेर हामीलाई यहाँ 1.5 लाख 2 लाख रुपियाँ स्यालेरीले, हामीलाई 3 लाख 4 लाख रुपियाँ स्यालेरीले, अथवा हामीलाई पुरै त्यो उहाँ जस्तै पार्ट टाइम घन्टाको हिसाबले हामीलाई स्यालेरीले भन्ने अवस्था नेपालको साँच्चै भन्दा छैन र त्यो तत्काल गराउन सक्ने सम्भावना पनि मैले देख्दैन। तपाईँको त्यसलाई मध्यनजर गरेर यदि युवाहरू, यदि जनताहरू सबै सचेत भएर हाम्रो देशलाई हामीले आफ बनाउनुपर्छ, एउटा राम्रो भिजन भएको नेता, एउटा राम्रो भिजन भएका नीति बनाउन सक्ने ठाउँमा पुगे भनेपछि र त्यसको नीति र निर्देशनलाई जनताले राम्रोसँग पालना गरिदिए र युवाहरू त्यही लयमा हिँडिदिए भनेपछि 20,000 25,000मा 50,000मा आफ्नै व्यवसाय बिजनेसहरू सुरु गर्ने वातावरण यहाँ वडाले, पालिकाले, प्रदेशले, केन्द्र सरकारले त्यो सुरु गरिदियो भनेपछि मात्रै तपाईँको युवाहरू यो देशमा बस्न सक्छन्। नत्र तत्काल यही अवस्था रहिरहने हो भनेपछि युवाहरूले यहाँ केही गर्न सक्ने र बस्न सक्ने वातावरण मैले कम देख्छु। त्यो हुनाले तपाईँको प्रदेशले, स्थानीयले दायित्व त बुझ्नु पर्यो, वहन गर्नु पर्यो र जनताले पनि के बुझ्नु पर्यो भने हाम्रो देश त साँच्चै भन्दा उनीहरूभन्दा 50-60 वर्ष पछाडि छ। हामीले अहिले उहाँको जस्तो सेवा सुविधा हामी पाउन सक्दैनौँ। हामीले चाहिँ यदि उहाँको जस्तो सेवा सुविधा पाउनु छ भनेपछि, गर्नु छ भनेपछि, आफ्नो देश बनाउनु छ भनेपछि हामी आफ्नो देशमा बसेर श्रम गरेर, पसिना बगाएर, बाहिरबाट आयातित हुने सामानलाई घटाएर, यहाँबाट बाहिर जति सकिन्छ, जे सकिन्छ बाहिर निर्यात गर्ने प्रक्रिया सुरु यदि गरिएन भनेपछि हाम्रो देश सधैँभरि हामी कहिले पनि उनीहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ। सधैँभरि हामी 50 वर्ष पछाडि नै रहन्छौँ भन्ने मलाई लाग्छ।
अहिलेको वर्तमान अवस्थामा बसन्तजी, नेपालमा विद्यार्थी सङ्गठनहरू कतिवटा छन् त?
हजुर, अहिले तपाईँको विद्यार्थी सङ्गठन दर्ता भएकै हिसाबमा त विद्यार्थी सङ्गठनहरू धेरै छन्, 11-12 भन्दा पनि धेरै छन्।
हजुर।
तर एक्टिभ रूपमा काम गर्ने सङ्गठन भनेको मैले चाहिँ अब दाङ जिल्लामा हेर्दा अब सङ्गठन अध्यक्ष उपाध्यक्ष त्यहाँहरू त हुनुहुन्छ। अब तपाईँको एउटा अनराष्ट्रिय, अनि त्यसपछि गएर नेवी सङ्घ, अखिल क्रान्तिकारी, अनि राप्रपाको विद्यार्थी सङ्गठन, समाजवादीको विद्यार्थी सङ्गठन, विप्लवको विद्यार्थी सङ्गठन, यति नै काम गरेर देख्छु मैले दाङको सन्दर्भमा। अब काठमाडौँतिर मधेसीहरू पार्टीहरू पनि हुनुहुन्छ, त्यहाँहरूका पनि आफ्ना सङ्गठनहरू छन् होला। अब हाम्रो यहाँ मधेसतिरको त प्रतिनिधित्व गर्ने विद्यार्थीहरू हुनुहुन्न।
यिनी छुट्टा छुट्टै विद्यार्थी सङ्गठन छन् नि, यिनीहरूको मूल जो हुन्छ नि काम गर्ने त्यो तरिका फरक फरक छ कि एउटै आशय लिएर हिँड्छन् त?
हजुर हजुर। उद्देश्य त तपाईँको जस्तो अब तपाईँलाई म कसरी बुझाउँ, यो कम्युनिस्ट सर्कुलरमा हिँडेका सङ्गठनहरूको उद्देश्य एकातिर हुन्छ भनेपछि नेवी सङ्घ जस्तो नेपाल विद्यार्थी सङ्घ भन्छ, उहाँहरूको स्कुलिङमा हिँडेका विद्यार्थीहरू र हाम्रा स्कुलिङमा हिँडेका विद्यार्थीहरू बिच फरक छ। अहिले संसारमा दुईवटा मात्रै विचार छन्, एउटा कम्युनिस्ट विचार, एउटा फेरि पुँजीपति विचार। एउटा पुँजीपति विचार बोकेको विद्यार्थी धारा छ भनेपछि अर्को चाहिँ कम्युनिस्ट विचार बोकेको विद्यार्थी धारा छ। कम्युनिस्ट बोकेको विचार विद्यार्थीको विचारधारा र पुँजीपति वर्गहरूको विचारधारा बोकेको विद्यार्थीको धारणा चाहिँ फरक हुन्छ, विचार चाहिँ फरक हुन्छ। त्यो हुनाले तिनीहरू हामी बिच काम गर्ने कुरामा उद्देश्य एउटै एउटै भए पनि काम गर्ने कुरामा केही फरक हुनसक्छ। नत्र हामी जस्तो कम्युनिस्ट पार्टीको यदि साँच्चीकै भन्दा विचारमा हिँड्ने हो भनेपछि कम्युनिस्ट कम्युनिस्टहरू बिचमा त्यति धेरै फरक चाहिँ हुन्न। विद्यार्थी सङ्गठनमा काम गर्ने उनीहरूको तरिका, काम गर्ने शैली, एक्टिभनेस, अनि तपाईँको कति म्याचुरिटी त्यो मान्छे छ, व्यक्ति छ, सङ्गठन छ होइन। तपाईँको सङ्गठनमा पनि म्याचुरिटी भन्ने हुन्छ। हाम्रो सङ्गठनमा 2022 सालदेखि अहिलेसम्म नेपालको सन्दर्भमा कहिले पनि सेकेन्ड भएन चुनाव भए इतिहासदेखि। किनभने यो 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 सङ्गठन भनेको सबै विद्यार्थी सङ्गठनको पनि मूल सङ्गठन हो। यसको जन्म सबैभन्दा पहिले भयो, यसमा धेरै म्याचुरिटी छ, यसमा परिपक्व सङ्गठन हो। यसले देशलाई लिड गर्न सक्छ, देशमा गराएका अराजक र भ्रष्टाचार यिनको विरुद्धमा आवाज उठाउन सक्छ, लिपुलेख लिम्पियाधुरा देशका तिनी सिमानाको विषयमा आवाज उठाउन सक्छ। त्यो हुनाले अब सङ्गठन त एउटै विचारधारा बोके तापनि कसैको वेट धेरै छ भने कसैको वेट कम त छ, तर विचार चाहिँ सब विद्यार्थीकै लागि, देशकै लागि, समाजकै लागि काम गर्ने भनेर खुलिएका सङ्गठनहरू हुन्।
अहिलेको करेन्ट फेजमा तपाईँहरूको सङ्गठनले गरेका केही कामहरू त्यसको बारेमा उजागर गरिदिनु।
हजुर, यो कुरा पनि हो। तपाईँ विद्यार्थी सङ्गठन भएपछि के गर्नुपर्छ भनेर तपाईँले सोधेको प्रश्न एकदमै जायज छ। अन्य विद्यार्थी सङ्गठनको आउनुभयो भने पनि त्यहाँहरूलाई पनि सोध्नु होला यो क्वेसन, किनभने अहिले पछिल्लो समय जाने विद्यार्थी सङ्गठन मात्रै बनाउने अनि त्यसपछि आउने केही नगर्ने, विद्यार्थी नेता छु भन्ने होइन, खादा लायो माला लायो अनि त्यसपछि हिँड्यो, त्यस्तो किसिमको चलन छ। तर तपाईँको म कार्यालय सदस्य, म क्षेत्र नम्बर 1 को इन्चार्ज, जिल्लाको उपाध्यक्ष, अहिले सहसंयोजक भइरहँदा मैले चाहिँ मेरो कार्यकालमा विद्यार्थीहरूलाई, अब तपाईँलाई ठ्याक्कै स्कुलको घटना नभनौँ, नाम नभनौँ होइन, त्यहाँ टिचरले एकदमै निर्घात कुटपिट गर्नुभयो विद्यार्थीलाई।
हजुर।
अनि त्यसपछि हाम्रो टिम गएर त्यहाँलाई त्यो टिचरलाई त्यहाँबाट हामीले निष्कासन गराइदियौँ स्कुलबाट। अनि त्यसपछि त्यो हाम्रो सामाजिक सञ्जालमा छ, कसैले हेर्न चाहनुभयो भने हेर्न पनि सक्नुहुन्छ हाम्रो फेसबुक पेजहरूमा। अनि निर्घात कुटपिट गरिसकेपछि त्यो टिचरलाई हामीले कारवाही गऱ्यौँ। त्यो के त्यहाँ केस के भएर रहेछ भनेपछि तपाईँको इक्जाम भयो, इक्जाम भइसकेपछि विद्यार्थीले चाहिँ मार्क्स 0 ल्यायो के, म्याथ पढाउने टिचरले हो त्यस्तो गरेको, म्याथमा 0 ल्यायो। अनि 0 ल्याइसकेपछि त्यसलाई म्याथ टिचरले तैँले किन 0 ल्याइस् भनेर मरासन्न हुने गरी पिटेछ होइन, पिट्नु भएछ सरले। त्यो पिटिसकेपछि अब त्यो विद्यार्थीले फोन गर्यो हामीलाई दाइ मलाई यस्तो यस्तो भएर पिट्यो भने। अनि हामी गयौँ। गइसकेपछि सर किन पिट्नु भयो तपाईँले? विद्यार्थीले 0 ल्यायो अरे। विद्यार्थीले 0 ल्यायो भने कि विद्यार्थी मात्रै फेल हो त, तपाईँ फेल होइन? वर्षभरि त्यसलाई के पढाउनु भयो त नि होइन? यदि वर्षभरि पढाएर उसले 0 ल्याउँछ भनेपछि तपाईँले के पढाउनु भयो त वर्षभरि? त्यो तपाईँ फेल हो, त्यो विद्यार्थी फेल होइन। कुनै पनि संसारमा त्यस्तो कुनै स्कुल छैन होला जहाँ तपाईँको उसको बौद्धिक स्तर राम्रो छ, उसको शारीरिक अवस्था पनि ठिक छ, मानसिक अवस्था पनि ठिक छ भनेपछि वर्षभरि पढाएर म्याथमा 0 आउँछ भनेपछि तपाईँको त पढाउने शैली नभएर हो त्यो त विद्यार्थी तपाईँको 0 आएको भनेर भनिसकेपछि अनि त्यो उसलाई प्रहरीको जिम्मा लगाएर हामीले त्यसलाई पठाइदियौँ। त्यसपछि तपाईँको राजपुरमा एउटा सर हुनुहुन्थ्यो पाटेश्वर यादव भन्ने, उहाँले पनि आफ्नो छोरीले चाहिँ त्यहाँ पढ्दै गरेको स्कुलमा, 12मा पढ्दै गरेको स्कुलमा छोरीले कोहीसँग प्रेम सम्बन्ध राखेकै आधारमा त्यो केटालाई तिजको समयमा उसलाई चाहिँ घर बोलाएर छोरीलाई फोन गरेर बोलाउन पठाएर अनि त्यसपछि घर ल्याएपछि गुन्डाहरू लगाएर त्यसलाई पनि मरासन्न हुने गरी कुटेर उसलाई झाडीमा फालिदिनु भएको थियो।
फालिदिइसकेपछि हामीलाई जानकारी भयो। अनि म गएर त्यो स्कुलमा तालासाला लगाइदिएर त्यो त झन् तपाईँको नेपालगञ्ज लगेर नेपालगञ्जबाट बुटोल रिफर गरेर बुटोलबाट काठमाडौँ लगेर अनि उपचार गरे हो। त्यसलाई मऱ्यो भनेर बोरामै फालिदिएको अवस्था थियो। अनि त्यसपछि त्यहाँ गएर अनि हामीले त्यो टिचरलाई चाहिँ जेलमा हाल्यौँ लगेर पहिले, किनभने उसले मान्छे मऱ्यो भनेर फालेको छ, उसले मर्ने हिसाबले नै हत्या गर्ने हिसाबले नै उसले आक्रमण गरेको छ। अनि उसलाई उपचार गराउने व्यवस्था गरायौँ र उसलाई त्यो टिचरबाट निकाल्ने काम गऱ्यौँ। र भर्खरै तपाईँको यो बुद्ध हस्पिटलमा घटेको घटना छ, यसलाई कोही विद्यार्थी सङ्गठन पनि बोलेर खुलेर आवाज उठाउन सकेन। दाङ जिल्लाको सन्दर्भमा अरू सङ्गठनहरू त छन्, नेवी सङ्घ छ, अखिल क्रान्तिकारी छ, विप्लव छ, उनीहरू कहीँ पनि तपाईँको आवाज उठाउन अगाडि आउन चाहेनन्। किन चाहेनन् भनेपछि डराए। त्यहाँ पुँजीपति मान्छेहरू छन्, करोडौँ अरबका त्यहाँ कारोबार हुने ठाउँ हो, दिनको 10 लाख 12 लाखको मान्छेले त्यहाँ उपचार गराउँछ, 20 लाख 25 लाखको त्यहाँ मान्छेले उपचार गराउँछ। अनि त्यो उपचार गराउँदा त्यहाँबाट केही कमिसन पाइन्छ अथवा त्यो किन मुछिने, अनि त्यो त्यसमा किन रिस्क लिउने भनेर उनीहरू बोल्न चाहेनन्। तर हामी चाहिँ हामी नबोले को बोल्छ त? एउटा सिमानाको विद्यार्थी, एउटा सिमानाको बच्चा, डक्टर, एउटा सामान्य बिमारी भएर आशा अस्पतालमा अनि उसको घाँटीमा सामान्य टन्सिल भएकै कारणले उसलाई मर्ने अवस्थामा पुर्याइयो भनेपछि चरम त्यहाँ डाक्टरको लापरवाही छ भन्ने कुरा हामीलाई थाहा भइसकेपछि अनि हामी चाहिँ सडकमा उत्र्यौँ। सडकमा उत्रेको अर्को दिन जस्तो तपाईँको अचम्म घटना घट्यो कि आज तपाईँको हामीले आन्दोलन गऱ्यौँ अनि भोलि जस्तो सायद त्यही डक्टरले अथवा त्यो अस्पताल प्रशासनले हाम्रो विद्यार्थी नेता विशाल पुन मगरलाई बाटोमा हिँड्दा हिँड्दै जुन आन्दोलनमा सरिक भएको हाम्रो बाटोमा हिँड्दा उहाँलाई चाहिँ छोपेर लगेर दिव्यज्योति हस्पिटलको बन्द कोठामा लगेर सिसी क्यामेरा नभएको कोठामा लगेर मरासन्न हुने गरी कुटेर अनि त्यहाँलाई भ्यानमा हालेर लगेर हस्पिटलमा लगेर फाल्नु भएको थियो, राख्नु भएको थियो। अनि त्यसपछि गएर हामी गएर उपचार सुपचार गराएर त्यो प्रहरीको विरुद्ध जसले कुट्यो त्यो प्रहरीको विरुद्ध पनि हामीले त्यहाँ जिल्ला प्रशासनमा सरुवा गराउनुपर्छ अथवा हदैसम्मको उसलाई कारवाही गर्नुपर्छ भनेर हामीले त्यहाँ पनि हामीले विज्ञप्ति दिएका छौँ। यस्तो किसिमको अराजकता पहिले चाहिँ तपाईँको घोराइमा नेपालभरिमा गुन्डागर्दीले यस्तो गर्ने गर्थे, अहिले चाहिँ प्रहरीको भेषमा गुन्डागर्दीहरू भइरहेको छ कि तपाईँको त्यो अहिले हिजो गरेको आन्दोलन गर्दै गर्दा दुई चार लट्ठी खानु सामान्य कुरा हो। आन्दोलन भइया छ, आन्दोलनको त्यो केही मुभमेन्ट नै छैन। बाटोमा हिँड्दै गरेको मान्छेलाई हिजोको घटनालाई ल्याएर आज शान्तिपूर्ण आन्दोलन छ, हामीले ढुङ्गा मुढा गरे पनि होइन, हामीले केही गरे पनि होइन। दोषीले सजाय पाउनुपर्छ, निर्दोषीले के अरे त्यो सत्य तथ्य छानबिन हुनुपर्छ। अनि त्यसपछि गएर तपाईँको अन्यायमा पीडितमा परेको मान्छेले न्याय पाउनुपर्छ भन्ने आवाज हाम्रो यति थियो। अनि त्यसपछि त्यो डक्टरको विषयमा पनि त्यहाँ पटक पटक धेरै घटनाहरू घट्या हुनाले त्यो डक्टरको विषयमा पनि छानबिन गर्नुपर्छ भन्ने हाम्रो आवाज थियो। त्यसलाई दबाउनलाई पहिले चाहिँ गुन्डा प्रयोग गरिन्थ्यो भने अहिले प्रहरी ड्रेस लगाएर प्रहरी प्रयोग गरिँदैछ होइन। अब त्यो पैसा दिएर त गरे होला, नत्र वर्दीवाला प्रहरीले कुनै पनि त्यस्तो जघन्य अपराध नगरेको मान्छेलाई सामान्य अहिले बोल्न नपाउने भन्ने हुन्छ र अहिले गणतन्त्रमा लोकतन्त्रमा होइन तपाईँको बोल्न नपाउने भन्ने त हुन्न, बोल्न पाउने अधिकारमाथि नै कुण्ठित गरेर अनि छोपेर उसलाई लगेर मरासन्न हुने गरी पिट्ने काम भयो।
हजुर।
अनि त्यसको बारेमा हामीले विज्ञप्ति पनि निकाल्यौँ, पत्रकार सम्मेलन पनि गऱ्यौँ। अनि त्यसपछि अहिले त्यसको प्रोसेस पनि चलिरहेको होला, कारवाहीको प्रोसेस पनि। यस्तो किसिमको अराजकता समाजमा धेरै राम्रो हुँदैन। हेर्नुहोस्, अब अहिले मैले शिक्षामा पनि धेरै समस्या देख्छु, त्यहाँ मात्रै नभएर अब एउटा गुरुकुल छ अनि त्यहाँ पढ्ने पाठ्यक्रम नै फरक छ, एउटा सरकारी स्कुल छ अनि त्यहाँ पढ्ने पाठ्यक्रम नै फरक छ। विश्वमा यस्तो पाठ्यक्रम फरक भएको चाहिँ हुँदैन। हेर्नुहोस्, मैले पनि अलिकति अध्ययन गर्ने खालको मान्छे हुँ म। त्यो हुनाले विश्वमा एउटै जस्तो 8 कक्षामा पढ्ने विद्यार्थीले एउटै बुकबाट कम्पिटिसन हुनुपर्छ कि, चाहे त्यो सरकारी पढाइ होस्, चाहे बोर्डिङ पढाइ होस्, चाहे त्यो गुरुकुल पढाइ होस्, चाहे त्यसले जहाँ पढे पनि। तपाईँको एउटाको सिलेबसै भिन्दै छ, उसले पढाउने ट्रेन्ड नै भिन्दै छ, अर्काको भिन्दै छ, अर्काको भिन्दै छ, अनि कम्पिटिसन फेरि एउटै पेपरमा किन गराउने? एसएलसीमा पनि त्यही समस्या, प्लस टूमा पनि त्यही समस्या, ब्याचलरमा पनि त्यही समस्या होइन। अनि यस्तो किसिमको अराजकता चाहिँ यो शैक्षिक अराजकता, शैक्षिक अपराध हो यो, यस्तो चाहिँ गर्नु हुँदैन। कमसेकम राज्यले हेर्ने बेला समान दृष्टिले हेरिदियोस् होला। त्यो गुरुकुलमा पढ्ने विद्यार्थीले पढ्ने बुक र पद्मोदयमा पढ्ने विद्यार्थीले पढ्ने बुक सेम होला, सेम भएपछि बल्ल फाइट हुन्छ त्यहाँ। सेम पाठ्यक्रम पढ्यो, फरक फरक टिचरले पढाउनु भयो, एउटै विषय भयो, एउटै विषयवस्तु भयो, एउटै भाषा भयो, अनि बल्ल पो त्यहाँ लडाइँ हुन्छ होइन। अब तपाईँको भाषा फरक छ, अनि विषयवस्तु फरक छ, अनि त्यसपछि त्यहाँभित्र राखेका कन्टेन्ट फरक छन्, अनि त्यही गुरुकुलको टिचरले लास्टमा क्वेसन काट्ने भयो भने त पद्मोदयका विद्यार्थी फेल हुने अवस्था आउँछ, अथवा पद्मोदयको टिचरले क्वेसन काट्ने भयो भने गुरुकुलका विद्यार्थी फेल हुने अवस्था आउँछ। त्यो हुनाले त्यस्तो किसिमको समस्या शैक्षिक क्षेत्रमा छ र हाम्रो हेर्ने नजर पनि त्यही किसिमको छ।
पढ्नै पर्ने, जसरी पनि समाजले हामीलाई कामदारकै रूपमा नेपाललाई ल्याउनुको मेन कारण पनि यो पढ्नै पर्ने वातावरणले पनि हो जस्तो लाग्छ।
अहिले जुन यो कुरा उठाउनु भयो नि हजुरले, गुरुकुलको पाठ्यक्रम र अब अरू अन्य विद्यालयको पाठ्यक्रम फरक छ भन्ने कुरा, यो कुरा भन्दै गर्दा भोलिका दिनमा गुरुकुलले कुरा थाहा पायो भने उसले प्रतिरोध गर्न सक्छ।
हजुर हजुर हजुर।
त्यो यो कुरा भन्दै गर्दा तपाईँले यसको बारेमा विस्तृत अध्ययन गरेर भनिराख्नु भएको छ कि?
होइन, अध्ययन गरेर भनेको छु म। तपाईँको अहिले लगभग 7-8 वर्ष भयो म सबै कलेजमा क्याम्पसमा जाने गर्छु।
हजुर हजुर
अनि जाने बेला गुरुकुलमा तपाईँको एडमिसन फी नर्सरीको मात्रै एडमिसन फी 17-18 हजार छ होइन।
हजुर
तपाईँको पदमोदयमा फ्रीमा हुन्छ, फ्रीमा नर्सरीमा फ्रीमा हुन्छ।
हजुर
तपाईँको महिनाको मन्थली फी गुरुकुलमा गएर सोध्नुभयो भने कति छ नर्सरीको भनेर सोध्नुभयो भने तपाईँ आफै छक्क पर्नुहुन्छ, त्यति महँगो छ।
हजुर।
र त्यहाँ अरू केही पनि छैन त्यस्तो फरक। फरक के छ भने तिनीहरूले सिकाउने संस्कार फरक छ। उनीहरूले अब संस्कार अलिकति जाने बेला हामीले प्यारेन्ट्सलाई नमस्कार गर्ने, बोलीचालीका कुराहरू होइन, त्यस्तो किसिमको आउनुहोस् बस्नुहोस् पानी खानुहोस् भन्ने यस्तो किसिमको फरक छ भनेपछि पदमोदयमा त्यही नभएको मात्रै हो। नत्र तपाईँको विद्यार्थीहरू आज जति नेपालमा बसेका छन्, जति सरकारी जागिर खाछन्, सरकारी जागिर खानेमा लगभग लगभग 60देखि 70% विद्यार्थीहरू सरकारी विद्यालयका छन्। र यो देश बनाउने नेता भनौँ कि कर्मचारी भनौँ कि वकिल भनौँ कि धेरै जस्ता ठुल्ठुला उच्च पदस्थ मान्छेहरू सरकारीमै पढेका हुनुहुन्छ। त्यसको कारण के हो भनेपछि उहाँहरूलाई अलिकति भए पनि यहीँ केही गर्नुपर्छ होइन, यहाँ केही सम्भावना छ भन्ने किसिमको ज्ञान नलेजहरू दिइएको हुन्छ। र उहाँहरूले सानैदेखि दुःख सङ्घर्षहरू भोग्दै भोग्दै सङ्घर्ष गर्दै आउनुभएको हुन्छ। गुरुकुलमा सबै कुरा पुगेका एकदमै राम्रो स्ट्यान्डर्ड फ्यामिलीका मान्छेहरूले मात्रै त्यहाँ पढाउने हुँदा अब उनीहरूको घरमा काम गर्ने मान्छेले नै 20-25 हजार स्यालेरी कमाउँछ भनेपछि अब उसको छोराले 20-25 हजारमा नेपालमा बसेर काम गर्न त सक्दैन। त्यही भएर त्यो प्रोडक्ट भनेको बिल्कुलै बाहिरको प्रोडक्ट हो। अहिलेलाई हेर्दाखेरि त्यो अहिले बोर्डिङहरू चाहिँ एकदमै बाहिर पठाउने फ्याक्ट्री जस्तै भएका छन् भन्दा पनि हुन्छ, धेरै बोर्डिङहरू।
र साथै यो जुन सिलेबसको कुरा छ नि, फरक छ भन्ने कुरा, हजुरहरूको विद्यार्थी सङ्गठनले अहिलेसम्म आवाज नउठाएको कारण चाहिँ के हो?
हजुर हजुर। आवाज उठाएको छ, यो ठाउँ ठाउँमा आवाज उठाएको छ। तपाईँको काठमाडौँमा पनि योभन्दा अगाडि एजुकेसनको पेपर लेख्न पर्ने एन्सर चाहिँ नेपालीमा, क्वेसन आउने चाहिँ इङ्ग्लिसमा।
हजुर हजुर
अनि विद्यार्थीहरूले एकदमै कन्फ्युज हुने, अब ऊ नेपाली मिडियम पढ्यो, +2 नेपाली मिडियम पढ्यो, ब्याचलर पनि नेपाली मिडियम पढ्दैछ, उसले भोलि पास आउट भएर पनि नेपालीमै पढाउने हो भनेपछि क्वेसन चाहिँ किन इङ्ग्लिसमा आउनुपर्ने होइन। त्यो हिसाबको त्यसको नेतृत्व चाहिँ हाम्रो अनुरासविका अहिलेका अध्यक्ष समीक बडाल दाइले गर्नुभएको थियो। उहाँले चाहिँ यो विद्यार्थीहरूलाई क्वेसन चाहिँ एटलिस्ट एउटै भाषामा आउनुपर्छ अथवा नेपाली भाषामा आउनुपर्छ, नेपाली पढेकालाई, नेपाली मिडियमको लागि भनेर उहाँले आवाज उठाउनु भएको थियो। भनेपछि अब यहाँ चाहिँ तपाईँको कस्तो छ भनेपछि यहाँ कर्मचारी तन्त्र, यिनी माफियाहरू होइन, माथिल्लो पहुँचमा पुगेर अनि त्यसपछि त्यसको दुरुपयोग गरिदिने। राम्रा कुराहरू नेपाली भाषामा लेखेर पढाए पनि त हुन्छ होला नि होइन।
हजुर
राम्रा कुराहरू त्यो गुरुकुलमा पढ्ने पाठ्यक्रम नेपाली भाषामा पढाए पनि हुन्थ्यो, त्यो गोर्खामा पढ्ने पाठ्यक्रम नेपाली भाषामा पढाए पनि हुन्थ्यो। तपाईँको त्यो अन्य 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 तुलसीपुरका देउखुरी क्षेत्रका बोर्डिङहरूले राम्रा राम्रा बोर्डिङहरू छन् होइन। र अब रिजल्टको आधारमा राम्रा भनौँ, अनि समाजलाई त त्यसले कति इम्प्याक्ट परेको छ त्यो अध्ययन गर्नुपर्छ। तपाईँहरू पनि पत्रकार मिडिया हुनुहुन्छ होइन, अब तपाईँहरूले पनि अध्ययन गर्नुहोला। गुरुकुलमा पढाए विद्यार्थीहरू नेपालमा कति छन् र के गरेका छन् होइन। तपाईँको गएर के अरे जनज्योतिमा पढाए विद्यार्थीहरू कति छन् र के गरेका छन्, गोर्खामा पढाए विद्यार्थीहरू नेपालमा कति छन् र के गरेका छन्, यता खोज र अनुसन्धानको विषय छ। तर तपाईँको मैले यति चाहिँ भन्न सक्छु, सरकारी स्कुलमा पनि त्योभन्दा यदि राम्रो विद्यार्थी छ भनेपछि त्योभन्दा कमजोर चाहिँ प्रोडक्ट चाहिँ सरकारीबाट आउँदैन। र लास्टमा तपाईँको ब्याचलरमा गएर विद्यार्थीहरूको जाने आकर्षण भने इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई पुल्चोक क्याम्पस सरकारी स्कुल हो, डक्टर पढ्ने क्याम्पसलाई पनि तपाईँको सरकारी क्याम्पस छ होइन। अब टियु टिचिङ हस्पिटल भन्छ, त्यहाँ पनि विद्यार्थीहरूको फ्लो नै हुन्छ, फ्रीमा पढ्नको लागि कति एमबिबिएसको लागि कति तयारी हुन्छ। जबकि माथि त्यति तयारी छ र त्यहाँ गएर टप्पर हेऱ्यो भने पनि टप्परहरू प्रायः सरकारी स्कुलकै हुन्छन्। त्यो हुनाले त्यो घोकन्ते विद्या दिएर फेरि तपाईँको बोर्डिङमा तिनै बोर्डिङमा पढाउने टिचर फेरि पढाइ गरेर त्यो बोर्डिङका ओनरहरूका आफन्तीहरू होइन, दाइ भाइ दिदी बहिनी जुन सर्टिफिकेट मात्रै छ, अरू तपाईँको त्यसको क्वालिफाइड त्यो पढाउन सक्ने हो कि होइन, त्यो नाम ननिकालेका त्यस्ता मान्छेहरूले पढाइरहेका छन्।
हजुर।
अनि हामी फेरि हाम्रो छोराछोरीलाई त्यहाँ लगेर एकदमै गुणस्तरीय शिक्षा दियौँ, हाम्रो छोराहरू तपाईँहरूको भन्दा अथवा सामान्य फ्यामिलीको भन्दा फरक छ भनेर सोच्छौँ भने त्यो सरासर एकदमै गलत हो। त्यसले यो समाजलाई, यो भूगोललाई, यो देशलाई नबुझे मान्छेहरूले चाहिँ त्यो गरिरहेका छन्। भोलि बाहिर पठाउने हो भने चाहिँ ठिक छ, इङ्ग्लिस मिडियममा पढ्ने, इङ्ग्लिस मिडियममा पठाएर पढेर अस्ट्रेलिया, क्यानाडा होइन, अब तपाईँको इङ्ग्लिस के अरे युरोपका कन्ट्रीहरूमा अन्य कन्ट्रीहरूमा पठाउनलाई हो भनेपछि ठिक छ, बोर्डिङै ठिक छ होइन भने यस्ता किसिमका अराजक कुराहरू चाहिँ अन्त्य हुनुपर्छ। होइन भने सरकारी स्कुलमा पनि बाहिरै जाने हो भने इङ्ग्लिसै हालिदिउँ सबैमा। अहिले त पछिल्लो चरण इङ्ग्लिस, अब इङ्ग्लिस भाषामा प्रायः पढाइ हुँदैछ, नत्र यस्तो असमानता चाहिँ समाजमा देखिनु हुँदैन। शिक्षा क्षेत्रमा नै असमानता देखिएपछि होइन, तपाईँको सरकारी स्कुललाई हेर्दा बित्तिकै विद्यार्थीलाई चिन्ने भएपछि होइन, विद्यार्थीहरूको यो समाजको यो सोसाइटीको तपाईँको नजरै फरक हुन्छ। त्यो हुनाले कमसेकम राज्यले यति नियम गराइदियोस् कि सबै विद्यार्थीहरूलाई एउटै किसिमको नजरले जनताले यहाँ एउटै गाउँमा एउटै टोलमा बस्ने मान्छेले देखोस्, त्यो किसिमको वातावरण गराइदिनुपर्छ। र यसमा स्थानीय सरकारको पनि, प्रदेश सरकार केन्द्र सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु।
र अहिलेको अवस्थामा बोर्डिङ स्कुलको कुरा गरौँ। बोर्डिङ स्कुलमा हामीले त्यो फी लिन्छन् नि, त्यसको डाटा हेऱ्यो भने त्यसमा विभिन्न किसिमको खर्चहरू जोडिया हुन्छ कि, जस्तै स्पोर्ट्सको खर्च भयो, लाइब्रेरीको खर्च भयो।
हजुर हजुर हजुर
तर विद्यालयमा गएर पुग्दाखेरि विद्यार्थीले न त लाइब्रेरीबाट केही किताब लिन पाइरहेको हुन्छ, न त स्पोर्ट्सको नाममा एउटा ग्राउन्ड नै हुन्छ त्यो बोर्डिङ हुन।
हजुर।
त्यसमा चाहिँ विद्यार्थी सङ्गठनहरूले आवाज नउठाएको जस्तो मान्छु मैले।
होइन, हामीले पटक पटक उठाएको छौँ, तर त्यहाँ कस्तो हुँदैछ भनेपछि हामीले त्यो फीकै विषयमा त हामीले खासै कुरा उठाएको छैनौँ। त्यो नगरपालिकाले आफ्नो एउटा मापदण्ड गराएको छ, कुन लेभलको बोर्डिङले कति फी उठाउन पाउने भन्ने एउटा मापदण्ड छ।
हजुर
त्यो मापदण्डको आधारमा त्यहाँ फी उठाइरहनु भएको छ। तर हामीले गर्न चाहिँ के खोजेका छौँ भनेपछि त्यहाँभित्र सरकारले एउटा संविधानमा नै व्यवस्था गरेको कुनै एउटा विद्यालय भनेको गैर नाफामुखी संस्था बनाउनुपर्छ भन्ने सरकारको अवधारणा छ।
हजुर।
गैर नाफामुखी भन्नाले त्यसलाई व्यवसाय बनाउने होइन, त्योबाट आय आर्जन गरेर घरहरू बनाउने, त्योबाट आय आर्जन गरेर तपाईँको नेपालमा त गाडी चढ्ने शैक्षिक त माफियाहरू छन् नि यहाँ त। अब त्यो शैक्षिक माफियाहरू चाहिँ हुन हुँदैन। कमसेकम पनि एटलिस्ट त्यहाँका निम्न स्तरका मान्छेले पनि त्यहाँ पहुँच पुग्नुपर्छ। जस्तो गुरुकुलमा पनि 10% विद्यार्थीहरूले संविधानसम्म जाने हो भने फ्रीमा पढ्न पाउनुपर्छ गुरुकुलमा, चाहे त्यो जेनदारको नाममा होस् चाहे त्यो गरिबको नाममा होस्, संविधानमा त्यो व्यवस्था छ। अब त्यसको बारेमा पनि हामीले आवाज पत्र चाहिँ पुरा छौँ। अब यसको नेतृत्व सायद अब हामी गर्छौँ, यसको नेतृत्व छिटै गर्छौँ। पत्र त हामी योभन्दा अघिल्लो चरणमा लगभग लगभग एक वर्ष अगाडि, आजभन्दा एक वर्ष अगाडि सबै बोर्डिङहरूमा हामीले यो पत्र पुऱ्यायौँ। माथिबाट त्यो किसिमको सर्कुलर पनि आएको थियो। अब हामीले 10वटै पालिकामा तपाईँको जति पनि बोर्डिङहरू छन् त्यो बोर्डिङहरूमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या सुरुमा पालिकाले माग्छ, तपाईँको बोर्डिङमा कति विद्यार्थी छन् भनेर इन्फर्मेसन दिनुहोस् भनेर पालिकाले सङ्ख्या माग्छ। त्यसको 10%लाई क्यालकुलेसन गरेर कति विद्यार्थी हुन आउँछ त्यो विद्यार्थी बराबरको जेनदार र तपाईँको गरिब कोटा भनेर छुट्याइदिने र त्यसमा जेनदार पनि आउँछन् गरिब पनि आउँछन्, अनि आएर कम्पिटिसन गर्छन् र जो कम्पिटिसनमा 10% भित्रमा पर्छ र उसले रोजेर कुन बोर्डिङ आफूलाई पाइपर्छ त्यही बोर्डिङमा पढ्न पाउने व्यवस्थाको लागि हामी लड्दैछौँ।
र साथै हजुरहरूले यो विषयमा अध्ययन गर्नुभएको छैन। अहिले ट्रेन्ड छ नि, हरेक विद्यालयमा बस चल्छ।
हजुर,
बस चलाउँदै गर्दा हामीले कतिपय ठाउँमा देखेका छौँ, विद्यालयका बसहरू ओभर स्पिडमा हुन्छन् र साथै ओभरलोड पनि हुन्छ। त्यसको विषयमा चाहिँ हजुरहरूको विद्यार्थी सङ्गठनले केही गर्न सक्छ भने?
त्यो त मलाई त्यति धेरै मैले ख्याल गरेको थिएन, पहिलोचोटि यो कुरा गर्नुभयो। विद्यार्थीहरू पुरा तपाईँको मैले देख्न त देख्थेँ तर यो बारेमा मैले आवाज उठाएको थिएन। अब चाहिँ यसको बारेमा केही सोच्नु पर्ला। जस्तो विद्यार्थीहरूले भ्यानमा मान्छे कसरी हालेको छ भने त्यो बसको त्यो सिट सङ्ख्या हुन्छ 50जना, तपाईँको विद्यार्थी हालेको हुन्छ लगभग 150जना 200जना विद्यार्थीहरूलाई कोचेर होइन, लग्ने बेला पनि कोचेर ल्याएछ, ल्याउने बेला पनि कोचेर ल्याएछ।
हजुर।
त्यस्तो किसिमको समस्या नेपालमा छ। त्यो त तपाईँको यो दाङमा झन् एकदमै व्याप्त छ। अझ यो तपाईँको नर्सरी एलकेजी युकेजी भन्दा पनि माथि लेभलमा प्लस टूका क्याम्पसहरूमा पनि छ, ब्याचलरका क्याम्पसहरूमा पनि छ। उभिएर आउने उभिएर जाने, तर फीभरि उनीहरूले फेरि पुरा तिरेका हुन्छन्। गाडीको फी भनेर 400 500 महिनाको 1000 रुपियाँ दाम तपाईँको तिरेका हुन्छन् तिनीहरूले। त्यो समस्या छ, त्यसको बारेमा हामी आवाज उठाउँछौँ।
यो विषयमा चाहिँ हजुरहरूको सङ्गठनले हाम्रो लरेज टेबल टकबाट अनुरोध भयो, यो विषयमा केही न केही पहल गर्नुहोला।
हजुर हुन्छ, हस्, यो विषयमा हामी गर्छौँ।
र साथै तपाईँहरूको विद्यार्थी सङ्गठनहरूलाई के आरोपहरू लाग्छन् त्यसको बारेमा के भन्न चाहन्छु म।
हजुर,
जस्तै पहिलो आरोप के छ भने विद्यार्थी सङ्गठनमा लागिसकेपछि यो एउटा स्टन्टबाजी मात्रै हो, भोलिका दिनमा राजनीतिक पार्टीबाट टिकट पाउनलाई स्टन्टबाजी गरेको हो भन्ने छ। त्यसको बारेमा के विचार राख्नुहुन्छ?
यसको विषयमा तपाईँको के हुन्छ भनेपछि एउटा म तपाईँलाई एउटा क्वेसन गरेँ। 5 वर्ष तपाईँको गाडी चलाएको ड्राइभर र 5 दिनमा भर्खर लाइसेन्स निकालेको ड्राइभरमा तपाईँ रोज्नुभयो भने कुन ड्राइभरले चलाएको गाडीमा चढ्न चाहनुहुन्छ, एक्सपिरियन्स गर्न चाहनुहुन्छ?
हजुर। त्यो त एक्सपिरियन्स भएकै रोजिन्छ नि।
पोलिटिक्स पनि त्यस्तै हो, हेर्नुहोस्, पोलिटिक्स पनि त्यस्तै हो। जस्तो एउटा डक्टरले एउटा इन्जिनियरले, म एउटा इन्जिनियर पढेको विद्यार्थी पनि हो, एउटा इन्जिनियरले एउटा घरको नक्सा बनाउन सक्छ, एउटा बाटोको नक्सा बनाउन सक्छ, अनि एउटा डक्टरले एउटा मुटु कलेजोलाई अपरेसन गर्न सक्छ, होइन, पेटको चिरफार गर्न सक्छ।
हजुर।
तर यो समाजमा भएका जति पनि अराजक, समाजमा भएका गरिबी, छुवाछुत, बोक्सी प्रथा, तपाईँको गएर यिनी विभिन्न किसिमका अराजक तत्त्वहरू, यिनीहरूसँग तपाईँको डक्टरले फेस गर्न सक्दैन, एउटा इन्जिनियरले फेस गर्न सक्दैन। र त्यो फेस गर्ने भने एउटा पोलिटिक्स गर्ने मान्छेले मात्रै फेस गर्न सक्छ। त्यो हुनाले त्यो पोलिटिक्स गर्ने मान्छे चाहिँ तपाईँको अनुभवी हुन परेन, अनि त्यो मान्छेले चाहिँ अध्ययन गर्नु परेन, अनि त्यो मान्छे पढे लेखे मात्रै गरेर अनि त्यो भोलि भोलि कहाँबाट आउँछ? एकैचोटि इन्जिनियर भएर त्यसलाई पोलिटिक्समा ल्याउने, एकैचोटि डक्टर भएर त्यसलाई पोलिटिक्समा ल्याउने। त्यो हुनाले तपाईँको पोलिटिक्स भन्ने कुरा एकदमै सबैले गर्नुपर्छ भन्ने छैन। पोलिटिक्स एकदम सर्टेन मान्छेले, धेरै नेताहरू आवश्यकता छैन, सर्टेन मान्छेले पोलिटिक्स गर्दा पुग्छ। तर पोलिटिक्स सबैले बुझ्नुपर्छ र पोलिटिक्सलाई तपाईँको यदि सामान्य रूपमा पनि हेर्नुहुन्न, शिक्षा, स्वास्थ्य, अनि तपाईँको खानेपानीदेखि ल्याएर बाटो घाटो, समाजलाई कस्तो बनाउने, कस्तो संस्कार, कस्तो कस्तो उन्नत संस्कारको डेभलप गर्ने हो, हाम्रो सोसाइटी कस्तो बनाउने भन्ने भन्ने किसिमका कुराहरूको गहन अध्ययन गर्ने ठाउँ भनेको पोलिटिक्स हो। त्यो हुनाले विद्यार्थीहरूलाई भोलि नेता बन्ने टिकट पाउने ठाउँ त छँदैछ। जब उनीहरू गहन हुन्छन्, यो समाजको हरेक क्षेत्रको बारेमा उनीहरू अध्ययन गर्छन्, अनि त्यसपछि उनीहरू तपाईँको पोलिटिक्समा माथि टिकट पाउँछन् र टिकट पाएर मात्रै पनि उनीहरूको जिन्दगी फेरि तपाईँको सक्सेस होला भन्नु पनि छैन। टिकट पाएर पनि चुनाव पनि जित्नु पर्यो। चुनाव जितेर आफ्ना विचारहरू आफ्नो काम गर्ने ठाउँमा गइसकेपछि आफूले काम गर्न सकेपछि मात्रै त्यो तपाईँको पोलिटिक्स गरेर अर्थ भयो। फेरि त्यहाँ पनि चुनावमा हार्यो भने एउटा तपाईँको जस्तो अहिले भर्खरै तपाईँलाई कसैले टिकट दियो, तपाईँ चुनाव लड्नुभयो, तपाईँले जित्नुभयो, जितेपछि तपाईँले यो समाजलाई बुझ्नै 5 वर्ष लाग्छ। यो समाजमा कस्ता कस्ता मान्छे छन्, गरिब, अपाङ्ग, महिला, मुस्लिम, आदिवासी, हाम्रा पेसा, धर्म, शिक्षा, स्वास्थ्य, खानेपानी, त्यहाँ हुने समस्याहरू, पुँजीवादी वर्गको दबदबा, पैसावाला मान्छेहरूले कसरी दबाउँछन्, कसरी मान्छेहरूलाई प्रब्लममा पार्छन्, एउटा प्रहरीहरू किनबेच हुन्छन् यहाँ, तपाईँको वकिलहरू किनबेच हुन्छन् यहाँ, टिचरहरू किनबेच हुन्छन् यहाँ, सबै किनबेच हुन्छन्। त्यस्तो अवस्थाबाट बच्नको लागि तपाईँलाई कमसेकम 5 वर्ष तपाईँले त्यही मात्रै सिक्न लाग्छ। अनि जब तपाईँ सिकेर आउनुहुन्छ, तपाईँले गरेको त केही पनि हुन्न, बल्ल सिकेर आउनुभयो, अर्कोचोटि चुनाव उठ्नुहुन्छ, सक्यो। राज्यको लगानी त 5 वर्षको त खेर गयो नि त। त्यही भएर पोलिटिक्स भन्ने कुरा सानैदेखि अथवा उसको इच्छा छ भनेपछि उसले इच्छा उमेर भएदेखि उसले आफ्नो निरन्तर लागिरहने प्रक्रिया हो। र पोलिटिक्स गरेर भोलि म धनी हुन्छु, म धेरै पैसा कमाउँछु, म कारमा हिँड्छु, म पुरा रिल्याक्स गरेर जिन्दगी बिताउँछु भन्ने होइन। पोलिटिक्स गर्ने भनेको कस्तो हो भने पहिले सुरुमा समाजलाई अगाडि ल्याउने, समाजमा भएका गरिबीलाई हटाउने, समाजमा भएका विकृति विसङ्गतिलाई हटाउने, अनि त्यसपछि गएर लास्टमा आफू पनि त्यो समाजसँग बराबर बराबर हुने गरेर अगाडि जानेलाई पोलिटिक्स गर्ने भन्छ। र त्यसलाई एमाले राम्रोसँग बुझेको छ, अनराष्ट्रियले पनि राम्रोसँग बुझेको छ। एकचोटि उसले नेताहरू बोक्यो भने पटक पटक नेताहरू उसले फेर्दैन, प्रायः प्रायः उही उही नेताहरू अथवा एकदमै क्यापेबल भए मान्छेलाई मात्रै माथि ल्याउने गर्छ। त्यसको कारण के हो भनेपछि नयाँ मान्छेलाई झ्याप्प दिने भने त पुरानो मान्छेमा गरेको लगानी त खेर गयो नि त, उसको उमेर खेर गयो, उसको सङ्घर्ष खेर गयो, उसले आफ्नो सबै कुरा छोडेर उसले दुःख गरी गरी उसले पोलिटिक्स गरेको हुन्छ, समाज बदल्छु भनेको हुन्छ, उसले भिजन दिइरहेको हुन्छ, समाजमा बसेको हुन्छ, सारा मान्छे विदेश गएका हुन्छन्, सारा मान्छे कारमा हिँडेका हुन्छन्, होइन, ऊ फुटपाथमा हिँडिरहेको हुन्छ, त्यो बेला उसलाई कसैले देख्दैन। त्यो हुनाले एमाले तपाईँको एमाले अनराष्ट्रियले पनि बोक्ने बेला, आफ्ना नेताहरू बोक्ने बेलामा खारिएको, समाजलाई बुझेको, यहीँ भूगोलमा बसेको, तपाईँको चिउरा खाएर चाउचाउ खाएर सङ्घर्ष गरेको मान्छेलाई नेता बनाउने कोसिस गर्छ। त्यो हुनाले विद्यार्थी राजनीतिलाई तपाईँले यति धेरै हल्का रूपमा गुन्डागर्दी गर्छन् अथवा यो भोलि टिकट पाउने ठाउँ हो भनेर यसरी चाहिँ ल्याइदिनुहुन्न। आज पनि अखिलका नेताहरू पार्टीको ठुल्ठुलो ठाउँमा हुनुहुन्छ, सम्मानित ठाउँमा हुनुहुन्छ, पार्टीलाई सहयोग गर्ने सहयोग गर्नुभएको म यसरी बुझ्छु।
र साथै दादागिरीको कुरा गर्नुभयो नि, कतिपय ठाउँमा विद्यार्थी सङ्गठनमा उम्मेदवार भइसकेपछि तिनीहरू दादागिरी गर्नलाई र साथै परीक्षामा चिटिङ भनौँ होइन, त्यसलाई उचाल्नलाई त्यसको लागि यो विद्यार्थी सङ्गठनमा जोडिन्छन् भन्ने आरोप छ।
हजुर हजुर हजुर, एकदम सही कुरा गर्नुभयो यो कुरा, होइन। अब प्रायः केही कलेजहरूमा केही सङ्गठनहरूले, अहिले मैले ठ्याक्कै नाम भन्दैन, केही सङ्गठनहरूले तपाईँको केही कलेजहरूमा त्यस्तो गरेको देखिन्छ।
हजुर।
गतिविधिहरू आफू चुनाव जितिसकेपछि अनि त्यसपछि त्यो गर्नु कतिको सही छ गलत छ भन्ने कुरा भोलि त्यहाँहरू नेता बन्ने बेला बल्ल थाहा पाउनुहुन्छ। यो दाइले मलाई चिट चोराएर पास भए हो, यो दाइले मलाई नराम्रो काम गराएर यसले मलाई पास भए हो, पास गरायो हो, यसले त्यहाँको शिक्षा सुधार्नेमा बोल्याएन हो, त्यहाँको टिचर फेर्नेमा उसले बोल्याएन, उसले के गरायो त त्यहाँभित्र विद्यार्थीलाई कसरी पास गराइन्छ, कसरी गैर कानुनी काम गराइन्छ, भन्ने कुरामा यसले मलाई पास गरायो भने जब तिनी विद्यार्थीहरू जो अहिले चिटचोर पास भएका विद्यार्थीहरूलाई जब 5 वर्ष 10 वर्षपछि लाग्छ नि, अनि त्यसपछि चुनावमा हराउनु तिनै हुन्छ तिनीहरूलाई। अहिले जसलाई त्यहाँहरूले सहयोग गर्नुभयो त्यहाँहरूले नै भोलि त्यहाँहरूलाई हराउनुहुन्छ। त्यस्तो किसिमको जस्तो हाम्रै सङ्गठनमा पनि कोही हुन सक्नुहुन्छ, मैले हाम्रो सङ्गठन पनि अशुद्ध छ भन्दैन, तर त्यो हाम्रो सङ्गठनको उद्देश्य चाहिँ त्यो होइन। हाम्रो उद्देश्य, लक्ष्य, गन्तव्य चाहिँ विद्यार्थीहरूलाई चिट चोराउनुपर्छ, विद्यार्थीहरूलाई इक्जाम लुज गर्नुपर्छ, इक्जाममा टाइट के अरे प्रश्नपत्र बाहिर ल्याउनुपर्छ। त्यस्तो किसिमको अराजक शैली हाम्रो त्यसको उद्देश्य पनि होइन, हाम्रो त्यसको गन्तव्य पनि होइन। हामीले त्यस्तो काम गर्दा पनि गर्दैनौँ। हाम्रो सङ्गठनमा लाएर त्यो सङ्गठनको दुरुपयोग गरेर कसैलाई चिनेको भरमा, कसैलाई के गरेको भरमा केही विद्यार्थी साथीहरूले गर्नुहुन्छ होला, अथवा अरू अरू सङ्गठनमा लाए मान्छेहरूले पनि त्यो गर्नुहुन्छ होला। त्यो चाहिँ त्यो सङ्गठनको भन्दा पनि त्यो व्यक्तिको आफ्नो नेचरको कुरा हो, त्यो नैतिकताको कुरा हो, कसैले गर्ने कसैले नगर्ने भन्ने कुरा, कसैले नगर्ने गर्नुहुन्न भन्ने पनि हुनुहुन्छ, कसैले चाहिँ त्यसलाई अँगाल्नु पनि भएको हुन्छ।
र तपाईँले राजनीतिक को कदम चाल्दै गर्दा अहिले कति वर्षसम्म राजनीतिमा सक्रिय हुनुहुन्छ?
अब तपाईँको मैले ठ्याक्कै यति वर्ष त भन्न सक्दैन। विद्यार्थी राजनीति चाहिँ तपाईँको अब मेरा केही उद्देश्यहरू छन् यो जिल्लामा।
हजुर।
जस्तो मेरो पहिलो उद्देश्य के छ भनेपछि विद्यार्थीहरूको भाडा दर कायम भएको, हाम्रो स्वर्गीय रविन्द्र अधिकारी जुन पोखराको हुनुहुन्थ्यो, उहाँले उहाँको पालामा विद्यार्थीलाई 45% भाडा दर छुट गराउनुपर्छ भनेर उहाँले देशैभरि एउटा काठमाडौँमा अखिलको अध्यक्ष भइरहँदा आन्दोलन गर्नुभएको थियो।
हजुर। हजुर।
त्यो चाहिँ अहिले दाङमा अझैसम्म पनि लागू भएको छैन। संविधानमा आइसक्यो, संविधानका हर पानाहरूमा त्यो 45% डिस्काउन्ट भनेर लेखेको हुन्छ, तर त्यो अक्षरांश पालना अझै भएको अवस्था छैन। म त्यसलाई त्यो अक्षरांश पालना जहिलेसम्म हुँदैन अथवा म छिटै गर्छु। अनि दोस्रो कुरा, जुन 10% विद्यार्थीहरूलाई प्रत्येक बोर्डिङहरूले जुन निःशुल्क दिनुपर्छ भनेर मैले अगाडि पनि तपाईँलाई कुरा राखेको छु, गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई जहिलेसम्म ती बोर्डिङहरूलाई तिनी गर्दैनन्, त्यो काम गराउनन्। र तेस्रो कुरा, मैले अखिलमा पनि मैले पार्टीलाई पनि एउटा के सल्लाह सुझाव दिन्छु भनेपछि कमसेकम कार्यकर्ताहरू बनाउँदा, कमसेकम विद्यार्थी राजनीति गराउँदा सङ्गठन मात्रै बनाउने, टिको लाउने अनि त्यसपछि त्यसलाई छोड्ने मात्रै नभएर उनीहरूको मूल्याङ्कन गर्नु पर्यो। कम्युनिस्ट विद्यार्थी हुनलाई त्यो लायक छ कि छैन, कम्युनिस्ट विद्यार्थीमा हुनुपर्ने गुण क्षमता त्यसमा अभिवृद्धि भएको कि भएको छ कि भएको छैन भनेर एउटा कुनै लेसन, एउटा कुनै प्रशिक्षण कार्यक्रम दिने 1-2 दिनको, अनि त्यो प्रशिक्षण कार्यक्रम दिएर उसलाई चाहिँ परीक्षा ल्याउने र परीक्षा ल्याएर पास भइसकेपछि मात्रै तपाईँलाई त्यसलाई अखिलको नेता मान्न सकिने, अखिलको विद्यार्थी नेता मान्न सकिने, पार्टीको नेता मान्न सकिने अवस्था मैले बनाउँदैछु दाङमा। जस्तो मावि तहकोलाई तपाईँको मावि तहकोलाई 2 दिनको तालिम दिने, 2 दिनको प्रशिक्षण दिने, राम्रो किसिमको प्रशिक्षण। कम्युनिस्ट भने यो, विद्यार्थी राजनीति भने यो, विद्यार्थी आन्दोलन भने यो, यसको महत्त्व यस्तो छ, हामीले यस्तो यस्तो मान्छेको सहयोग गर्नुपर्छ, हाम्रो विचारले यो भनेको छ, हामीले यो काम गर्नुपर्छ अनि समाज यसरी बदलिन्छ भनेर यो किसिमको हामीले नेता भनेको यो, नेतामा हुनुपर्ने गुणहरू यो यो हुन् भनेर हामीले यो किसिमको प्रशिक्षण दिने। अनि यो दिइसकेपछि तपाईँको अनि उसलाई चाहिँ सबै त्यही दिएकै सिलेबसमा आधारित भएर उसलाई एकदमै फेयर तरिकाले मावि तहमा चाहिँ तपाईँको निम्न स्तरको इक्जाम दिने, इक्जाम ल्याउने र इक्जाममा तपाईँको प्रारम्भिक स्तरको इक्जाम ल्याइसकेपछि त्यो इक्जाममा पास भएको मान्छे मात्रै अनुरासभीको विद्यार्थी नेता हुन पाउने भनेर एउटा मैले त्यो काम गर्दैछु दाङमा भनेपछि। अर्को तपाईँको ब्याचलर लेभलमा चाहिँ मध्यम स्तरको तालिम दिने, अलिकति ठुला पनि म्याचुर पनि भए हुन्छन्, उनीहरूलाई चाहिँ मध्यम स्तरको तालिम, मध्यम स्तरको प्रशिक्षण 5 देखि 7 दिनको दिने र उनीहरू पदाधिकारीलाई मात्रै दिने, किनभने धेरै नेता आवश्यक छैन होइन, पदाधिकारीलाई त्यो तालिम दिने।
हजुर।
अनि त्यो तालिम दिइसकेपछि उनीहरूलाई इक्जाम ल्याउने, त्यो इक्जाम 100 पूर्णाङ्कमा कमसेकम 60-70 ल्याएकै हुनपर्ने जस्तो अवस्था गराउने। अनि त्यसपछि गएर त्यो तपाईँको पास भएपछि मात्रै त्यो अखिलको त्यो क्याम्पसको नेता हुने, फेल भएपछि फेरि हो सदस्यमा जाने किसिमको मैले माहौल बनाउँदैछु। 10वटै पालिकामा भएका माविलाई एकचोटि 10 ठाउँमा 10 दिन परीक्षा गर्ने, अनि त्यसपछि गएर फेरि क्याम्पस त धेरै ठाउँमा छैनन्, हाम्रो क्याम्पस 30वटा छन्, 30वटालाई घोराई, तुलसीपुर र लमाई पार्यो भने मोटामोटी हुन्छ। तपाईँको 3 ठाउँमा फेरि ब्याचलर लेभलका क्याम्पसलाई तालिम दिएर अनि तपाईँको तालिमको माध्यमबाट परीक्षा लिएर पास भएपछि मात्रै अखिलको नेता हुने मैले अवस्था दाङमा सिर्जना गराउँछु। र यो 1-1.5 वर्षभित्रमा मैले यो गराइसकेपछि म विद्यार्थी राजनीतिबाट बिदा हुन्छु र म पार्टीको राजनीति गर्न अग्रसर हुन्छु।
र साथै अहिले हामीले म आफ्नै महेन्द्र बहुमुखी क्याम्पसको कुरा गरौँ न, फर्म भर्ने बेला होस् या एडमिसन गर्ने बेला होस्, त्यहाँनिर पैसा बुझाउने क्रममा एकचोटि नेपाल ब्याङ्क जानुपर्छ निक्लेर, त्यसपछि फेरि त्यो भौचर ल्याएर फेरि त्यहाँ जानुपर्छ।
हजुर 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 हजुर।
अहिलेको यो डिजिटल जमानामा टियुले आफूलाई स्तरोन्नति नगर्न सक्नुको कारण के होला अथवा गर्न नचाहेको हो त?
यो कुरा पनि तपाईँले अब यो भर्खर डिजिटल आउँदैछ मार्केटमा, बजारमा, पसल पसलहरूमा भर्खर भर्खर डिजिटल गराइसकेका छन्।
हजुर।
तपाईँले पनि अब घोराइकै मान्छे हुनुहुन्छ, थाहा पाउनु भएकै होला। यहीँ नारायणपुरका धेरै पसलहरूमा पनि तपाईँको डिजिटल सिस्टममा गइसकेका छ। अब हामीले क्याम्पसमा चाहिँ त्यो कुरा आवाज उठाएको थिएनौँ। तपाईँको प्राइभेट क्याम्पसहरूमा चाहिँ त्यो बाहिर व्यवस्था गरेका छन्। प्राइभेट क्याम्पसहरूले स्क्यानर राखिदिएर अनि स्क्यानरको माध्यमबाट स्क्यान गरेर पैसाहरू पठाउने डाइरेक्ट जाने सिस्टम गरेका छन्। तर महेन्द्र बहुमुखी क्याम्पस र टियुको सन्दर्भमा चाहिँ यो कुरा अझै लागू भइसकेका छैन। यसको बारेमा पनि हामीले अध्ययन गरेर अब छिटै यसलाई कार्यान्वयनमा ल्याउने पहल गर्नेछौँ।
र साथै मैले तपाईँलाई विद्यालयबाट बाहिर निकालेर घोराही उपमहानगरपालिकाको बारेमा सोध्छु।
हजुर हजुर।
तपाईँले घोराही उपमहानगरपालिकाको विकासको बारेमा के विचार राख्नुहुन्छ?
पछिल्लो समय पार्टी र कार्यकर्ताहरूले नै यो कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न नसकेका हो कि जस्तो मलाई फिल हुन्छ। जस्तो तपाईँको बाटोघाटो बनाएका छन्, पुल पुलिसाहरू बनाएका छन्, 19वटै वडामा ड्यामहरू बनाएका छन्, राम्रा राम्रा ड्यामहरू बनाएका छन्। अनि अब घर घरमा ग्यास पाइपलाइन भनेर पनि एउटा वडामा अब त्यहाँको फोहोरै कम छ र होइन, सुरुवात भएको छ, नभएको होइन। बाटाघाटाहरू पनि धेरै बाटाहरू चिल्ला भएका छन्। मेयर नरुलाल चौधरीको पालामा सरकारी स्कुलमा पनि विद्यार्थीहरूको एकदमै फोलो छ। अनि हुमा डिसी दिदीले पनि त्यो स्तन क्यान्सर भएकाहरूलाई कति धेरै मान्छेहरूलाई कति पैसा दिनु पर्थ्यो पहिले, अहिले चाहिँ स्तन क्यान्सर भएको यो घोराइमा पाउन पनि मुस्किल छ। निःशुल्क उपचार गराइरहनु भएको त्यहाँले पनि। डायलासिसका कुराहरू छन्, यिनी उपचारका कुराहरूमा पनि र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हेर्ने नजर, आज यिनी रजेना माविलाई हेर्ने नजर, पदम दाईलाई हेर्ने नजर, आज नमुना विद्यालयहरू भइरहेका छन्। यति हुँदा हुँदै पनि त्यहाँहरूले अझै पनि युवाहरूका समस्याहरूलाई समाधान गर्न नसक्नु एउटा मेन कमजोरी मैले त्यहाँनिर देखाएको छु। जब कम्युनिस्ट पार्टीको एउटा मेयर उपमेयर माथि सरकार भइरहँदा त्यहाँका जनताहरूको प्रत्यक्ष जनजीविकाको सवालमा त्यहाँ त्यो जनताले आफ्नो दैनिकी कसरी गुजारिरहेका छ, त्यो दैनिकी गुजारणमा उसलाई कस्ता कस्ता किसिमका बाधाहरू छन् र त्यसलाई समाधान गर्नको लागि कस्तो कस्तो किसिमको कामहरू गर्नुपर्छ भन्ने कुराको अनुभव अथवा त्यो नभएको हो कि कस्तो राम्रो गोल्डन अपर्च्युनिटी छ जस्तो देख्छु कि मैले। तपाईँको दुई दुईचोटि मेयर भयो, अब तेस्रोचोटि हुन पाइन्न होइन। अब तपाईँको दुईचोटिमा कार्यकालमा मैले यस्तो कार्यकालमा यस्तो काम गरेँ भनेर भौतिक पूर्वाधारको क्षेत्रमा दाङमा प्रगति भएको छ पहिलेभन्दा। यही हाम्रो चार लेन बाटो मात्रै नबने हो, यो पनि स्थानीय सरकारले गर्न मिल्दैन, त्यो भएर हो। नत्र गाउँ गाउँतिर पनि बाटाहरू राम्रा भइरहेका छन्, अझै होलान्। तर तपाईँको यहाँको सांस्कृतिक यहाँको विकास भने खालि भौतिक निर्माण मात्रै होइन, यहाँको मान्छेको मनोविज्ञान, मान्छेको तपाईँको सामाजिक अवस्था, मान्छेको आर्थिक अवस्था, सांस्कृतिक अवस्था, अनि त्यसपछि गएर पारिवारिक अवस्था, आर्थिक अवस्थालाई नै, आर्थिक अवस्था सबैको समष्टिगत विकासलाई विकास भनिन्छ। त्यस्तो किसिमको विकास अझै मैले अलिकति कम भएको देख्छु। अनि त्यसलाई त्यतातिर चाहिँ मेयर साहब, वडा अध्यक्षहरूको ध्यान जाओस्, नत्र तपाईँको अहिलेको अवस्थामा यस्तै अवस्था रहिरहने हो भनेपछि गाउँघरमा चाहिँ बाटाघाटा त चिल्ला हुन्छन्, तर त्यो गाउँघरमा हिँड्ने मान्छे हुन्न। सारा युवाहरू बाहिर जाने, सारा विद्यार्थीहरू बाहिर जाने भइसकेपछि त्यो बाटाघाटा चिल्ला बनाएको अर्थ त छैन। त्यो हुनाले बरु कसरी हुन्छ युवाहरूलाई रोक्ने प्लान, मास्टर प्लान मेयर साहबले माथि प्रदेशमा पनि अब सरकार ढल्ला, अब एमालेको अथवा सरकार आउने सम्भावना छ लुम्बिनी प्रदेशमा पनि, अब माथि केन्द्रमा पनि अब कम भर्खर भर्खरै गठबन्धन भएको छ, सरकार आएको छ। यही अवस्थामा युवा र विद्यार्थीहरूलाई घोराही नगरले माथि पहल गरेर हुन्छ कि धेरै बजेटको आवश्यकता पर्छ होला, पर्छ। म पनि एउटा इन्जिनियर पढेको मान्छे हो, मैले थाहा पाउँछु। त्यो एकदमै गहिरो तरिकाले सूक्ष्म यो समाजको अध्ययन गरेर यसमा भएका कमी कमजोरीहरू कसले के गर्न चाहन्छ, तपाईँको बिना अहिले तपाईँले स्टुडियो खोल्नलाई म स्टुडियो खोल्न चाहन्छु, मलाई 10 लाख रुपियाँमा सहयोग गर्नुहोस् भने कसैले सहयोग गर्दैन कि। नराम्रो हो र तपाईँले खोलेको राम्रो हो नि त, होइन? त्यस्तै कृषि गर्ने मान्छेलाई, त्यस्तै अरू केही काम गर्ने मान्छेलाई के सहयोग उसले आफ्नो योजना ल्याएर सहयोग माग्छ भनेपछि उसलाई तत्काल पैसा दिने अवस्था व्यवस्था गराउनुपर्छ। उसको चाहे लाल पूर्जा राखिदियोस् होइन, तपाईँको ब्याज पनि एकदमै न्यून हुनु पऱ्यो, 2% 3% बिना ब्याजै दिए पनि हुन्छ। त्यस्तो अवस्था गराइयो भनेपछि मात्रै यहाँका युवाहरू यहाँ बस्न सक्छन्। बजारको पनि व्यवस्था गरिदिनु पर्यो, किनिदिनु पर्यो, त्यसलाई बेचिदिने प्रावधान मिलाइदिनु पर्यो, नत्र युवाहरू यहाँ बस्लान् भन्ने त मलाई लाग्दैन। हाम्रै राजनीति गर्ने कति साथीहरू हुनुहुन्थ्यो, सिनियर हुनुहुन्थ्यो, जुनियर हुनुहुन्थ्यो, सबै अहिले बाहिर जाने फ्लोमा हुनुहुन्छ। अब आफ्नै पार्टीभित्रका आफ्नै कार्यकर्ताहरूलाई पनि तपाईँको यहाँ केही समेट्न सकेको अवस्था छैन। यसको मतलब मेरो फ्रस्ट्रेसन यहाँ मैले पोखे होइन, मैले आम सबैको समस्या मैले यहाँ एउटा नागरिक भएर मैले प्रश्न गर्दैछु। त्यो चाहिँ अब तपाईँले विद्यार्थी युवालाई रोक्न सक्नु भएन भनेपछि अब विद्यार्थी र युवाले तपाईँलाई फेरि अर्कोचोटि रोक्छन् भन्ने मलाई लाग्दैन होइन। अर्कै तरिकाले समाज जान्छ। जस्तो सबै समाजका मान्छेहरू त विदेश जान्, विदेश जानुको कारण सबैले के सोचेका राजनीति भनिरहेका छन्।
मेयर भनिरहेका छन्, उपमेयर भनिरहेका छन्, अनि त्यसपछि गएर अरू भनिरहेका छन्, अब त्यसपछि अरू नेताहरू भनिरहेका छन् नि त। त्यस्तो अवस्था छ। त्यो हुनाले अब उनले त माथि गयो भने यहाँ त्यो विकल्प रोजिदिन्छन् के, जस्तो त्यो पुराना पार्टी सङ्गठन विचारलाई छोडेर उनीहरू नयाँ विकल्प रोजिदिन्छन्, अनि त्यो विकल्प रोज्नलाई घरकालाई पनि बाध्य बनाउँछन् उहीँबाटै। त्यो किसिमको वातावरण 100% सिर्जना हुन्छ र पुराना पार्टीहरूलाई अप्ठ्यारो पर्न सक्छ। र हाम्रा मैले गाउँभरका मान्छेलाई पनि उसो देख्छु कि तपाईँको मेरो छोराले यस्तो यस्तो गर्न चाहन्छ, हाम्रा गाउँका मान्छेले यस्तो यस्तो गर्न चाहन्छन् सामूहिक रूपमा, हामीलाई यो गराइदिनुहोस् भनेर कोही गाउँको मान्छेले माग्दैन। यो पनि त समस्या हो नि होइन। तपाईँको जस्तो मेयर यहाँ नारायणपुरमा आउनुभयो, नारायणपुरभरिका मान्छेले बसेर हामीले एउटा धागो कपडा उद्योग खोल्दैछौँ, हामीले एउटा साबुन उद्योग खोल्दैछौँ, हामीले एउटा सरफ उद्योग खोल्दैछौँ, हामीले एउटा तपाईँको विभिन्न किसिमका घरेलु उद्योगहरू कृषि कामहरू गर्दैछौँ, हामीलाई यति यति पैसा सहयोग गरिदिनुहोस्, कसरी हुन्छ हामीलाई व्यवस्था गरिदिनुहोस् भनेर पार्टी कमिटीले भनेर तपाईँको यहाँका नागरिकहरूले, यहाँका बेरोजगार युवाहरूले भनेको अवस्था पनि छैन। हामीलाई बाटो चाहिन्छ, हामीलाई कुलो चाहिन्छ होइन, हामीलाई तपाईँको बाटो धुलै धुलो भयो, खालि हाम्रो नारा यही मात्रै छ। जनताले माग्दै नमागेपछि जे माग्छन् त्यही दिने हो। बाटो भन्थ्यो कि मैले बाटो दिएँ भनेर मेराले भन्थ्यो त्यही हो। त्यस्तो किसिमको अवस्थालाई पनि हामीले जनताले पनि बरु बाटो त धुलैमा हिँडौँला केही छैन, तर यहाँ मान्छे चाहिँ नभएपछि त्यो पक्की बाटोमा हिँड्ने मान्छे नभएपछि त्यो पक्की बाटो बनाएर के गर्ने? त्यो हुनाले यो विषयमा चाहिँ गम्भीर भएर यहाँ अहिलेका राजनीति गर्ने मान्छेहरू, समाजसेवीहरूले सोच्न जरुरी छ।
र साथै बसन्तजी, कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हामी र हजुरलाई मैले एउटा प्रश्न के सोध्न चाहन्छु भने अहिले जो विद्यार्थीहरू राजनीतिमा अलिअलि चासो बढाउँदै हुनुहुन्छ उहाँलाई राजनीतिमा आउँदै गर्दा सुझाव सल्लाह चाहिँ के दिन चाहनुहुन्छ?
हजुर, मैले प्रायः गरेर एउटै शब्द भन्ने गर्छु, तपाईँको सबै मान्छेले राजनीति गर्नुपर्छ भन्ने होइन। राजनीति भनेको कस्तो हो भनेपछि तपाईँको एउटा बाटो हुन्छ। जस्तो तपाईँ ख्याल गर्नुहोस्, ठुलो मरुभूमि छ, त्यो मरुभूमिमा जनताहरू हामी सबै छौँ। त्यो मरुभूमिमा तपाईँको अगाडि लाग्ने मान्छे हुन्छ नि, त्यो हुन्छ लिडर। त्यो मरुभूमिमा यो बाटोबाट म सुरुमा गएँ भने म त्यो मरुभूमि क्रस गरेर केही देखिनँ, त्यहाँ मरुभूमि मरुभूमि मात्रै छ। त्यो मरुभूमि क्रस गरेर म त्यहाँ गएँ भने मैले त्यहाँ कुनै ठाउँ भेटाउँछु र त्यहाँ मैले पानी खान्छु, त्यहाँ म बस्छु भनेर देखाउने मान्छे चाहिँ त्यो नेता हुन्छ। त्यो हुनाले सबै मान्छेले राजनीति गर्ने भने होइन, उसले दूरदृष्टि पछिसम्मको 10 वर्ष 20 वर्षसम्मको भिजनलाई अहिले उसले भनिरहेको हुन्छ। त्यो कुरा तत्कालै कोही मान्छेलाई पनि मन पर्दैन। देश यस्तो हुँदैछ है, देश यसरी जाँदैछ है, हामीले यस्तो गर्नुपर्छ है भनेको कसैलाई पनि त्यो अहिले मन पर्दैन, जनतालाई पनि मन पर्दैन, नेताहरूलाई जसको दूरदृष्टि छैन उसलाई पनि मन पर्दैन। तर तपाईँको इम्प्याक्ट चाहिँ त्यसले पार्छ फेरि। त्यस्तै तपाईँको दूरदृष्टि, दूर भिजन, पछिसम्म जान सक्ने आफ्नो लक्ष्य र मैले समाजसेवा नै गर्छु भनेर कसैले जरैदेखि म यो देशमा म तपाईँको जागिर खान्न, मैले तपाईँको यो देशमा पैसा कमाउँदैन, पैसाको लोभ गर्दैन, म भ्रष्टाचार गर्दैन, म अनियमितता गर्दैन, नितान्त मैले यहाँका समाजमा भएका गरिबी, समाजमा भएका भेदभाव, समाजमा भएका विभेद, भ्रष्टाचार यिनको विरुद्धमा आवाज उठाउँछु र आवाज उठाइसकेपछि अनि म एक दिन अनि त्यसपछि गएर मैले यसरी यो देशलाई समाज परिवर्तन गर्न सक्छु भन्ने जोसँग आइडिया छ त्यो मान्छे चाहिँ नेता हुनुहोस्। त्यो नेता हुँदा पनि विश्व दुई ध्रुवमा बाँडेको छ, एउटा कम्युनिस्ट एउटा क्यापिटलिस्ट भन्ने छ होइन, पुँजीपति वर्ग र कम्युनिस्ट वर्ग छ। कम्युनिस्ट वर्गको तपाईँको विचार बोक्ने मान्छेहरू एउटा ध्रुवमा लाग्नुहोस् र त्यो अनुसारको सङ्घर्ष गर्नुहोस्। कम्युनिस्ट विचार बोक्नेको एउटा ध्रुवमा लाग्नुहोस् र त्यो अनुसारको सङ्घर्ष गर्नुहोस्। दुईवटा विचारधारालाई भिन्दा भिन्दै रूपमा संसारभरि नै हेरिने गरिन्छ। स्वतन्त्र पार्टी त तपाईँको यिनी पार्टीहरू विचारबाट विचलित भइसकेपछि, ए वाम र तपाईँको कम्युनिस्ट र क्यापिटलिस्ट गठबन्धन गरिसकेपछि अनि त्यसपछि त्योबाट त्यसको बिचबाट निस्केको एउटा सिरा हो कि तपाईँको, जस्तो अहिले स्वतन्त्र पार्टी भन्छौँ हामीले, त्यो चाहिँ त विचारबाट विचलित भएको हो। संसारमा यो विचारबाट विचलित भएका कुनै पनि देश छैनन्। सबै देशहरूमा प्रायः दुईवटा मात्रै विचार हुन्छ, एउटा कम्युनिस्ट हुन्छ, एउटा क्यापिटलिस्ट हुन्छ। त्यसरी संसार चलिरहेको छ। र यहाँहरू पनि मेरो विचारमा आउने चुनावसम्म कि त क्यापिटलिस्टतिर जानुहुन्छ कि कम्युनिस्टतिर आउनुहुन्छ, त्यसको विकल्प मैले देख्दैन। त्यो हुनाले विद्यार्थी राजनीति अथवा कुनै पनि तपाईँ राजनीतिमा गर्न चाहनुहुन्छ भनेपछि तपाईँले मैले एउटा ठुलो पद पाम्ला, ठुलो मान्छे म बनौँला, ठुलो तपाईँको घरमा बसौँला, ठुलो कारमा हिँडौँला भन्ने तपाईँले सपना बोक्नु भएको छ भने त्यो आजदेखि नगर्नुहोस्। तपाईँले नितान्त म गरिब हुम्ला, म भिखारी हुम्ला, म मागेर खाम्ला, मैले यो देशको सेवा गर्ने हो, मैले यो राष्ट्रको सेवा गर्ने हो र यी सबै रोएका अनुहारलाई हँसाउने हो, यी तपाईँको यी पीडितहरूलाई न्याय दिने हो, यी अपाङ्गहरूलाई मैले न्याय दिने हो भनेर तपाईँ एकदमै दूरदृष्टिका साथ मैले यो भोलिको 10 वर्षपछि 20 वर्षपछिको समाज मैले यस्तो बनाउने हो भनेर सपना अहिलेदेखि नै देखिने मान्छे मात्रै राजनीतिमा आउनुहोस् र त्यो आउने त्यो देख्ने मान्छेलाई सबैले साथ दिनुपर्छ। तपाईँको घरिघरि एउटा नेता जस्तो हामीले अहिले कुरा गरिरहँदा शङ्कर पोखरेल जस्ता नेता हामीले दाङमा अब तपाईँको उहाँ हुन त उहाँ भइहाल्नुभयो, पछि हामीले पाउनलाई एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ, एकदमै धेरै। किनभने पार्टीको महासचिव हुने भन्ने कुरा, पार्टीको अध्यक्ष भन्ने कुरा त्यो सानोतिनो कुरा होइन। त्यत्तिका मान्छेलाई हामीले यहाँ पछार्छौँ, चुनावमा हराउँछौँ होइन, तपाईँको देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू लगाएर हराउँछौँ, यहीँका मान्छेहरू पनि लाग्छौँ। अनि त्यसपछि त्यसले चाहिँ दीर्घकालीन रूपमा त्यहाँले के भन्नुभएको छ भने यो देशमा धेरै पार्टीको आवश्यकता छैन, अमेरिकाको सिस्टममा जानुपर्छ, कम्युनिस्ट हौँ भन्ने एउटै विचार बोक्ने, अनि किन फरक फरक त्यो सटरमा बस्नु परेको छ, एउटै विचारका मान्छे एकातिर आउने, अर्को विचारको मान्छे अर्कोतिर जान्छ, देश दुई ध्रुवमा जान्छ। र तपाईँको देश दुई ध्रुवमा जाँदा बित्तिकै कम्युनिस्टहरूले गर्न नसकेको खण्डमा जनताले काङ्ग्रेसलाई भोट हाल्छन्, काङ्ग्रेसले गर्न नसकेको खण्डमा जनताले कम्युनिस्टलाई भोट हाल्छन्। स्थिर सरकार 5 वर्ष स्थानीयदेखि लिएर तपाईँको केन्द्रसम्म हुन्छ। त्यसले गर्दा यो समाजलाई छिटै परिवर्तन गर्न सकिन्छ भन्ने किसिमको दूरदृष्टि त्यहाँले दिइरहँदा पनि जनताले त्यो कुरा बुझ्दैनन्। त्यो कुरा नबुझिसकेपछि तपाईँको भोट एकदमै डाइभर्ट, जुनसुकै पार्टीमा पनि डाइभर्ट हुने कट्टर कार्यकर्ता बनाएको छ होइन। यो देशको विकास हुन्छ भने काङ्ग्रेसले नै काम गर्दा पनि खासै फरक पर्दैन के, तपाईँको राप्रपाले नै काम गर्दा पनि खासै फरक पर्दैन। तर यो जनताको न्यूनतम इच्छा चाहनाहरू पुरा गर्न सकेका हुनु पर्यो, दूरदृष्टिको भिजन दिए हुनु पर्यो। हाम्रो भोट सबै बाँडिँदा कारणले गर्दा माथि सरकारमा पनि त्यस्तै बाँडेर खान्छन्। तपाईँको 5वटा 6वटा पार्टी मिलेर भाग बाँडेर तँलाई अर्थमन्त्री, तँलाई शिक्षा मन्त्री, तँलाई स्वास्थ्य मन्त्री भनेर, अनि अब त्यस्तो जोडी जोडी बनाएको तपाईँको इँटाहरू कसरी त्यो राम्रो बलियो घर बन्न सक्छ? त्यो हिसाबले गर्दा यो देशको एकदमै पछाडि पर्ने सम्भावना मैले अझै पनि देखाएको छु। अझै जनतामा अझै चेत आउन जरुरी छ होइन। त यो कम्युनिस्टका नाममा धेरै पार्टी खोलेर समाजलाई तडक भडक बनाउन जरुरी छैन। एउटै पार्टीले, एउटै कम्युनिस्ट पार्टीले, एउटै विचारले मै नेता हुनुपर्छ भन्ने छैन नि, मेरो ठाउँमा अर्को आएर मेरो काम गरिदिन्छ भने त भयो त। हाम्रो नेपालमा के हो, सबै नेता बन्ने, राप्रपा खोल्यो नेता बन्यो, समाजवादी खोल्यो नेता बन्यो, माओवादी खोल्यो नेता बन्यो, विप्लव खोल्यो नेता बन्यो, एमाले छ नेता बन्यो, सबै पार्टी खोल्यो नेता बन्यो। अनि जनताको बन्यो त तपाईँको नेता भइसकेपछि तल फेरि कार्यकर्ता बनायो। जब एउटै विचार छ भने किन फरक फरक सटर खोल्नु पर्यो? प्रधानमन्त्री त्यो 5वटा लड्नुभन्दा एउटै हो नि। त्यो किसिमको विचारभरिलाई एकातिर ल्याएर यो समाजलाई मात्रै परिवर्तन गर्न सकिन्छ, नत्र यो समाज अझै 50-60 वर्ष यस्तै जान्छ। त्यो हुनाले नेता बन्ने मान्छे एकदमै दूरदृष्टि, लामो सङ्घर्ष गर्न सक्ने, धेरै समय टिक्न सक्ने होइन। भोलि तपाईँको मागेर खाने पनि भइन्छ जिन्दगीभरि, जिन्दगीभरि तपाईँको मागेरै खाने पनि हुन सकिन्छ। पार्टी हाम्रो पालामा पार्टी ठुलो छ, बलियो छ, भोलि कोही नेतृत्व गर्ने मान्छेले खराब गरिदियो भने पार्टी सकिन पनि सक्छ। पार्टी सकेको अवस्थामा हाम्रो अवस्था के त अनि? त्यति बेला त हामी त जिरो भयौँ होइन। त्यो हुनाले पार्टीमा राजनीतिमा लाग्ने मान्छेले आफ्नो जिन्दगीको लाइफको गोल नै राजनीति गराएर अगाडि बढ्नुहुन्छ भने बढ्नुहोस्, नत्र राजनीति बुझ्नु सबैले, तर गर्नुहोस् कमले। जसलाई राजनीति गर्न चासो छ, समाजसेवा गर्न चासो छ, त्यसले मात्रै राजनीति गर्नुहोस्, अरू सबैले राजनीति गर्न जरुरी छैन।
धन्यवाद बसन्तजी, हजुरको समय निकालेर आज हाम्रो टेबल टकमा आइदिनु भयो र आफ्नो केही विचारहरू विद्यार्थी सङ्गठनलाई नेतृत्व गर्दै राखिदिनु भयो र साथै हाम्रो टेबल टकबाट पनि केही विषयहरू हजुरलाई सुनाएका छौँ, त्यसमा पनि काम गर्नुहुनेछ भन्ने आशा लिन्छौँ र आगामी दिनमा पनि त्यो काम गरिसकेर फेरि पनि हजुरलाई टेबल टकमा बोलाउन पाऊँ भन्ने आशा लिन्छौँ। धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
हजुर धन्यवाद, नमस्कार। अब तपाईँले दिएको सल्लाह सुझावलाई हामी मनन गर्नेछौँ। हस्, Thank you.
धन्यवाद।